दर्शकवृन्द नमस्कार। हाम्रो कोहलपुरको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरले कोहलपुर नगरपालिकासँगको साझेदारीमा यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएको छ। यस कार्यक्रममा हामी कोहलपुर नगरपालिकाको सेवा प्रवाहसँग सम्बन्धित विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिकाले प्रवाह गर्ने सेवाका सन्दर्भमा नागरिकका गुनासा र नगरपालिकाको जवाबसहित उपस्थित भएका छौँ।
अब 2082-83 को आर्थिक वर्ष 2082-83 को हामी दोस्रो चौमासिक सकिनै लाग्दा केही तथ्यहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो तथ्यहरूले के बताउँछ भने कोहलपुर नगरपालिकाको विकासमा तथ्याङ्कगत रूपमा हामी प्रगतितिर छौँ। हामी अन्य स्थानीय तहहरूको कम्पेरिटिभली हामी नजिक छौँ। हामी सेवा प्रवाह, विकास व्यवस्थापन, प्रशासनिक व्यवस्थापन यी विविध पक्षहरूमा हामी हाम्रो प्रयासलाई अगाडि बढाइरहेको कुराहरू यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ। यो 2082 को भदौ 23 र 24 को आन्दोलनमा त्यो मुभमेन्टमा हाम्रो कार्यालयको क्षति हाम्रो प्रहरी मुचुल्का र हामीले प्राप्त गरेको विवरण अनुसार 9 करोडको क्षति भएको छ। त्यो क्षतिका कारणले करिब एक चौमासिक 4 महिना हामीले सेवा प्रवाहलाई अपेक्षित रूपमा त्यो सेवा प्रवाहलाई चाहे जस्तो हामीले अगाडि बढाउन सकेनौँ। त्यो कुरा पनि यहाँहरूमा निवेदन गर्न चाहन्छु। हालसम्म उपभोक्ता समितिबाट हुने कार्यहरू 87वटा कामहरू हामीले अगाडि बढाइराखेका छौँ सम्झौता भएर। त्यस्तै गरेर ठेक्का प्रक्रियामा 37वटा ठेक्का प्रक्रियाद्वारा विकास निर्माणका कामहरू हाम्रो अगाडि बढिराखेका छ। वडा नम्बर 1 मा कोहलपुर नगरपालिकाको 843 लाल पूर्जा हामीले यही वर्ष वितरण गरेका छौँ। त्यसबाट 6 करोड 90 लाख रुपियाँ राजस्वको रूपमा असुल भई त्यो नेपाल सरकारको सङ्घीय सरकारको एकाउन्टमा त्यो पैसा राजस्व जम्मा भएको छ र यहाँबाट यहाँका यही कार्यबाट हामीले अगाडि बढाएका छौँ। यो नगरपालिकाभित्र व्यवसाय दर्ता गर्नेहरूको सङ्ख्या 3550 छ हामीसँग दर्ता भएको र अहिले यो वर्ष नवीकरण हामीले 1185 गर्न सकेका छौँ भने हामीसँग काम गर्नका लागि सङ्घ संस्था सूचीकृतको रूपमा 115वटा सूचीकृत भएका छौँ अहिलेसम्म। स्वास्थ्यतर्फ हाम्रो डिजिटल एक्सरे सहित हामीले नगर अस्पताललाई सञ्चालनमा ल्याएका छौँ। त्यो नगर अस्पतालबाट अहिले दैनिक जसो अब सयौँ बिरामीहरू 200, 250, 300 बिरामीहरू हामी ओपिडी मार्फत अहिले सञ्चालन भइरहेको छ। दुई दुईजना डाक्टर साहबहरू हामी त्यसमा एमबिबिएस डाक्टर राखेका छौँ भने अरू स्वास्थ्यको जनशक्तिले पनि त्यसमा स्वास्थ्यका आवश्यक कार्यहरू, स्वास्थ्यसँग सम्बन्धित कामहरू गरिराखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। स्वास्थ्य बिमा हामीले यही वर्षदेखि स्वास्थ्य बिमाको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। स्वास्थ्य बिमाको माध्यमबाट स्वास्थ्यमा लाभ लिइराखेको कुरा पनि र त्यसलाई हामीले रेफर सेन्टरमा पठाउने गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले यो डेलिभरीलाई, बर्थिङलाई व्यवस्थित गर्नका लागि नगर अस्पतालकै संरचनालाई प्रयोग गरेर, नगर अस्पतालकै जनशक्तिलाई प्रयोग गरेर हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छौँ। यो वर्ष अहिलेसम्म बर्थिङ सेन्टरमा डेलिभरी 125 पुगेको छ भने हामीले अलिकति क्रोनिक टाइपको भेरी हस्पिटलसम्म 51वटा केसहरू हामीले रेफर गरेका छौँ। त्यस्तै कोहलपुर नगरपालिकालाई अझ चुस्त दुरुस्त रूपमा अगाडि बढाउनका लागि हामीलाई तोकिएका कार्य प्लस हामीले गर्नुपर्ने महसुस गरेका कार्यहरूलाई व्यवस्थित गर्नका लागि जनशक्ति चाहिन्छ भन्ने अभिप्रायले, प्राविधिक तथा नन प्राविधिक जनशक्ति चाहिन्छ भन्ने अभिप्रायले हामीले ओएनएम नगरसभाबाट ओएनएम पास गरेर अब सहमतिका लागि प्रदेशमा पठाउने आवश्यक पुरा तयारी गरेका छौँ र त्यो हामी तत्काल पठाउँदैछौँ। त्यस्तै गरेर भर्खर मात्रै तिलगङ्गा आँखा अस्पतालको प्राविधिक सहायता र हाम्रो आवश्यक व्यवस्थापनमा 2687 जना आँखाको सेवाग्राहीहरू हाम्रो त्यो स्क्रिनिङमा हामी उहाँहरूसँग पुगेका थियौँ भने 373 जनाले मोतीबिन्दुको अपरेसन गरेर त्यो सफलता भएको छ। भर्खरै त्यो एक हप्ता मात्र भएको छ, यहाँहरूलाई त्यो पनि मैले निवेदन गर्न चाहन्छु। त्यस्तै कृषितर्फको अब यन्त्रीकरणमा कृषिलाई अगाडि बढाउनुपर्छ भनेर त्यसका लागि पनि लाभग्राही छनौटको सूचना प्रकाशन गरिएको छ। साना सिँचाइ कार्यक्रमका लागि पनि माग फारम वितरण भइराखेको छ, सङ्कलन भइरहेछ। पशुतर्फको एसआइलेस कार्यक्रमका लागि सूचना प्रकाशन भएको छ। त्यस्तै गरेर शिक्षातर्फ भर्खरै बेसिक लेभल जुन एजुकेसनको एक्जामिनेसनको रिजल्ट प्राप्त भएको छ अथवा रिजल्ट हामीले गर्न सकेका छौँ व्यवस्थित रूपमा त्यो परीक्षा सञ्चालन गरेर। एसईई परीक्षा हाम्रो क्षेत्राधिकारभित्र नपर्ने भए पनि त्यसलाई हाम्रो तर्फबाट पनि आवश्यक सहयोग, परीक्षा केन्द्र व्यवस्थापन, परीक्षामा हाम्रो नजिकको जनशक्तिबाट कपी परीक्षण, जिल्ला परीक्षा समन्वय समितिको समन्वय लगायतका कार्यहरूबाट पनि हामीले राष्ट्रिय परीक्षा बोर्डलाई हामीले सपोर्ट गरेका छौँ यहाँबाट। र बिएलईमा हाम्रो संस्थागत विद्यालयतर्फ ग्रेडेड भनेको 52% छ भने सामुदायिकतर्फ छ भने संस्थागततर्फ 96% ग्रेडेड छ अथवा त्यसो रिजल्ट छ। त्यसै गरेर यो अपाङ्गता परिचय पत्र वितरण भएको छ। हालसम्म कोहलपुर नगरपालिकामा विभिन्न वर्गका 1061 जना हामीले परिचय पत्र वितरण गरेका छौँ भने ज्येष्ठ नागरिक 711 को परिचय पत्र हामीले वितरण गरेर हामी त्यसलाई लाभग्राहीको सूचीमा राखेका छौँ, सामाजिक सुरक्षा पाउने सूचीमा राखेका छौँ भने कोहलपुर नगरपालिकाले 3 चौमासिकको निकासा पनि अगाडि बढाइसकेको छ। अब त्यस्तै गरेर न्यायिक समितिबाट हुने कामहरू पनि हामीले यो वर्ष गरेका छौँ, जसमा 54 जना मेलमिलापकर्ताहरूको लागि 2 दिने मेलमिलाप सम्बन्धी पुनर्दायी तालिम चलाइएको छ। यस्तै अन्य तालिमहरू पनि मेलमिलापकर्ताका लागि र न्यायिक निरूपणका लागि सपोर्ट होस् भन्ने हिसाबले हामीले अगाडि बढाइराखेका छौँ। श्रम स्वीकृति 110 जना वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि हामीले सहजीकरण गरेका छौँ हाम्रो तर्फबाट, हाम्रो रोजगार शाखाको तर्फबाट। वैदेशिक रोजगारीमा मृत्यु भएको एकजनाको शव नेपाल झिकाउने घरसम्म ढुवानी एकजनालाई बिरामी तथा अपाङ्गको पारिवारिक स्वास्थ्य उपचार सेवाका लागि वैदेशिक रोजगारी मृत्यु भएका परिवार 6 जनालाई सन्तति छात्रवृत्तिको लागि सहजीकरण गरिएको छ नगरपालिकाको तर्फबाट। अब त्यस्तै राष्ट्रपति रनिङ सिल्ड, क्रिकेट प्रतियोगिता, भलिबल प्रतियोगिता खुला पनि यो कोहलपुर नगरपालिकाको नगर खेलकुद विकास समितिले यसलाई सञ्चालन गरेको छ। छाडा चौपाया व्यवस्थापनमा नगरपालिकाले आवश्यक कार्य गरेको छ। त्यस्तै गरी फोहोर व्यवस्थापनमा आवश्यक कार्य गरेको छ। शवदाह गृह सञ्चालनमा आएको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यसमा हालसम्म 138वटा शवहरू व्यवस्थापन भएको छ त्यो शवदाह गृहमा भने। त्यसमा अहिले 65,000 राजस्व समेत हामीले त्यसबाट दाखिला गरेका छौँ, राजस्व लिएका छौँ त्यसबाट, जो सब व्यवस्थापन गर्दै गर्दा त्यो एउटा कार्यविधि बनेको छ। त्यस्तै जस्तै नगर क्षेत्रभित्र अवैध रूपमा माटो उत्खनन गर्ने, ढुङ्गागिटी उत्खनन गर्नेलाई कारबाही गरिएको छ। त्यसबाट पनि हामीले राजस्व 49,000 रुपियाँ हामीले असुल गरेका छौँ। हाम्रो हालसम्मको 13 करोड 38 लाख राजस्वको हाम्रो अनुमान थियो, हामीले प्रोजेक्सन त्यो गरेका थियौँ भने 7 करोड 30 लाख रुपियाँ अहिलेसम्म हाम्रो त्यो राजस्व यो 8 महिनामा त्यो राजस्व असुल भएको छ। अब यसले के देखिन्छ भने करिब करिब 55% जति हाम्रो राजस्व असुली भएको छ भने यो वर्ष हामीले नक्सा अभिलेखीकरणको कार्य पनि हिउँदमा हुने हाम्रो सभाबाट अगाडि बढाएर हालसम्म नयाँ नक्सा दर्ता घर नक्सा 90वटा, नक्सा पास 68वटा, पुरानो नक्सा दर्ता 93 अभिलेखीकरण भएको छ भने पुरानो नक्सामा अभिलेखीकरण 48वटा भएको छ। नामसारी 43 र प्रतिलिपि लिने कार्य 3वटाको भएको छ। यो जुन हाम्रो नक्सातिरको कार्यहरू भएको छ। अब राहत उद्धार र र विपद सम्बन्धी कार्यमा हाम्रो नेपाल प्रहरीसँग नगर प्रहरीले उल्लेख्य कार्य गरेको छ, जसमा आगलागीका घटना, त्यसपछि गएर हावाहुरी चट्याङबाट पर्ने प्रभावलाई यहाँका नागरिकहरूसँग नजिक रहेर कार्य गरेको छ भने नेपालगञ्ज अनि नरैनापुर, राप्ती सोनारीमा पनि त्यस्तो विपद भएको खण्डमा हाम्रो दमकल पुगाउने प्रयास गरेको छ। र अब त्यो मोमेन्टमा हाम्रो एम्बुलेन्स जलेका कारणले अहिले हामीले एम्बुलेन्सलाई लिन सकेका छैनौँ, एम्बुलेन्सलाई हामीले खरिद गर्न सकेका छैनौँ। र हालसम्म हाम्रो खर्च चालुतर्फ आजको मितिसम्म 56.6% र पुँजीगत खर्च 44.17% आजको मितिसम्म भएको छ। मैले संक्षिप्तमा केही महत्त्वपूर्ण महत्त्व पोइन्टहरू यहाँ राखेँ। अन्य हामीले गर्ने सिफारिस, हामीले गर्ने निकासा, हामीले गर्ने सम्झौता, हामीले गर्ने समन्वय, हामीले गर्ने तालिमहरू, गोष्ठीहरू, सचेतीकरणका कार्यक्रमहरू हामी नियमित रूपमा गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसलाई अब सरकार, नागरिक समाज, त्यसपछि निजी क्षेत्रको माध्यमबाट स्थानीय सरकारको कार्यप्रभावकारिता अब थप व्यवस्थित गर्नुपर्ने कुरा हाम्रो यो आवश्यकताको विषय पनि हो। अहिले एकदमै टटकारो रूपमा, चर्को रूपमा उठेको लागु औषध दुर्व्यसनको विषय छ। त्यो लागु औषध दुर्व्यसनको विषयलाई यो सार्वजनिक सुनाइमा उपस्थित हामी सबै गम्भीर हुनुपर्ने अवस्था आएको छ। आज पनि त्रिभुवन माविमा प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षकज्यूहरूको टोली आएर त्यहाँ एक खालको सहजीकरण गरेको छ। अब यसका लागि एउटा यो अहिलेको जल्दो बल्दो विषयलाई अब सबैले आफ्नो क्षेत्रबाट गम्भीर रूपमा सोच्ने बेला आएको, यसको आयात, उपभोग, सेवनलाई अन्त्य नगरेसम्म अब यसको दुष्चक्रमा, यसको सर्कलमा हाम्रो यो समाज पर्ने देखिन्छ। त्यसकारण मैले यो सार्वजनिक सुनाइमा यो कुरा पनि किन जोडेको भने अब यो प्रत्येक कक्षा कोठा होस्, तालिममा होस्, गोष्ठीमा होस्, घर परिवारको यो एकअर्कामा भेटघाटमा होस्, सबै ठाउँमा यो बहस चलाउनु पर्ने अवस्था, यसका बारेमा सबैले एक खालको अपनत्व लिने कुरा, सबैले यसलाई न्यूनीकरणमा भूमिका खेल्नुपर्ने कुरा आएको छ। म यो कुरा निवेदन गर्न चाहन्छु। यति भन्दै यसपछि पनि अब केही विषयहरूमा, केही कुरामा यहाँहरूको जिज्ञासामा म फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै यो छोटो यो चौमासिक रिपोर्ट र मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
खास गरी कोहलपुर नगरपालिकाले मालपोत कार्यालयमा हुने राजस्व पनि एउटा मुख्य स्रोत हो। खास गरी जग्गाको खरिद बिक्रीमा वडा कार्यालयमा हुने कागज र मालपोत कार्यालयमा हुने कागज जुन कारोबार गरिन्छ, राज्य सरकारलाई कर तिरिन्छ, त्यहाँ ठुलो अन्तर भएको हामीले पाएका छौँ। यो वडा कार्यालयमा हुने कागज एउटा, मालपोत कार्यालयमा हुने अर्को कागजलाई रोक्नका लागि, राजस्व चुहावट रोक्नका लागि हामीले के गरिराखेका छौँ, थप के गर्न सक्छौँ भनेर स्थानीय सरकारको ध्यानाकर्षण होस् भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु।
सरसफाइ अभियान अन्तर्गत कोहलपुर व्यवस्थापन, फोहोर व्यवस्थापन र ढल प्रदूषणमा नगरपालिकाले हालसम्म के कति उपलब्धि हासिल गरेको छ, समस्या अझै समाधान हुन नसकेको कारण के हो, किनकि धेरै कुराहरू आउँछन्। विशेष गरी मेडिकल कलेजको फोहोरको यो दुर्गा खोला जाने चाहिँ नालीलाई गम्भीर प्रश्नको रूपमा, सार्वजनिक प्रश्नको रूपमा आइना गरेको छ। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी, पठन पाठन सामग्री र पूर्वाधारको अवस्था सुधार गर्न नगरपालिकाले के कति नीति लिएको छ, अहिलेसम्म कस्तो खालको प्रगति भयो, उद्यमशीलता र रोजगारीका कार्यक्रममा कति बजेट विनियोजन गरियो र कति युवा प्रत्यक्ष लाभान्वित भए।
बागेश्वरी बहुमुखी क्याम्पसमा न त त्यहाँको रोडको विकास भएको छ, न त त्यहाँको पाठ्यक्रमहरू सुधार नै भएको छ। तेस्रो कुरा, यहीँ भएका एक कानले सुन्ने र अर्को कानले उडाउने पनि भइरहेको छ। नगरपालिकाले यसलाई ध्यान दियोस्।
अत्यन्तै जेन्युन क्वेसन छ यो। कोहलपुर नगरपालिकाको सन्दर्भमा मात्र यसमा नजोडिएर राष्ट्रिय स्तरकै एउटा यो समस्या हो। अहिले अनौपचारिक अर्थतन्त्रले धेरै प्रतिशत नेपालको जिडिपीको हिस्सा ओगट्छ। यो अनौपचारिक अर्थतन्त्रभित्र चोरी निकासी हुने विषयवस्तु अथवा वस्तुहरू त्यहाँ जसरी राजस्व हुन्छ, त्यसै गरेर यहाँ मालपोतको रजिस्ट्रेसनमा पनि एक खालको यो हुने गरेको छ। अब सरकारी स्तरबाट त्यसमा जति कारोबार हुन्छ त्यसलाई ब्याङ्किङ सिस्टमबाट खातामै हाल्ने एउटा अहिले केही व्यवस्था गरेको छ। तर त्योभन्दा बाहेक पनि अब यहाँ मूल्यमा अन्तर हुने गरेकोले अब त्यसलाई व्यवस्थापन गर्ने चुनौती रहेको छ। त्यो मालपोतसँग हाम्रो राजस्वको आम्दानी, स्थानीय राजस्वको आम्दानी पनि जोडिएका कारणले अब त्यसलाई अब सकेसम्म वडाले सिफारिस दिँदा, सकेसम्म कारोबार गर्दा अब एक्ज्याक्ट जति मूल्य भएको छ त्यो मूल्यमा तलमाथि नगरेर गर्नुपर्छ भनेर हामीले यहाँको मालपोत कार्यालयसँग पनि हामीले सहकार्य नगरेको होइन, हामीले सहकार्य गरेको हो। त्यसपछि वडासँग पनि यो कुरा रहेको छ। तर त्यो राजस्व तिर्ने डरले, राजस्व घटाउने डरले अथवा राजस्व घटाउने अभिप्रायले यस्ता खालका कार्यक्रमहरू भइरहेका छ, यस्ता खालका क्रियाकलापहरू भइरहेका छ, जसले गर्दा नेपाल सरकार र स्थानीय सरकारलाई राजस्वमा समस्या छ अथवा राजस्व असुलीमा समस्या रहेको छ। तर हामी यसलाई मालपोतकै सन्दर्भमा भन्दा अब त्यो मूल्यलाई अन्तर नगरेर जति किनबेच हुन्छ, जति जुन मूल्य अङ्कित मूल्य किनबेच हुन्छ त्यसलाई नै रजिस्ट्रेसन गर्नेका लागि अब यो एउटा बहसको विषय, छलफलको विषय आगामी दिन पनि हामी बनाउँछौँ। र यसलाई अहिले पनि अब सम्बन्धित मालपोत, त्यसपछि गएर वडासँग पनि हाम्रो यो विषयमा त बहस भइराखेको अवस्था छ, भइराखेको छ। अब केही त यो खातामा पैसा राख्नुपर्ने सम्बन्धित मान्छेले पेमेन्ट गर्दा सम्बन्धित जो धनीको, जग्गा धनीको खातामा हाल्नुपर्ने कारणले केही हदसम्म यसको समाधान भएको छ भने हाम्रो आन्तरिक राजस्वमा पनि अब हाम्रो मालपोतको कुरा उठ्छ। त्यो मालपोतलाई हामीले अब शिविरको माध्यमबाट, अब वडामा छुटको माध्यमबाट प्रत्येक वर्ष पहिलो चौमासिकभित्र मालपोत बुझाइमा हामीले यति छुट हुने व्यवस्था समेत हामीले प्रावधान राखेर यो हामी अगाडि बढाइराखेका छौँ। त्यसले गर्दा विगतभन्दा हाम्रो मालपोत केही थोरै भए पनि बढ्न गएको अवस्था देखिन्छ अथवा हाम्रो राजस्व बढ्न गएको देखिन्छ। हामीलाई बढाउने प्रयत्नमै रहेका छौँ।
र बाँकी त्रिभुवन माविको कुरा उठेको छ। खासमा त्रिभुवन मावि एउटा विद्यालय मात्र होइन, आज पनि कोहलपुरमा धेरै हाई स्कुलहरू छन्। माध्यमिक तहसम्म पढाइ हुने विद्यालयहरूलाई हामी हाई स्कुल भन्दै गर्दा हाई स्कुल भनेर बनाएको पहिचान कोहलपुर त्रिभुवन माविकै हो। पछिल्लो समय पनि त्यो विद्यालयले आफ्नो पहिचान शैक्षिक गुणस्तरका सन्दर्भमा कोहलपुर मात्र होइन, पश्चिम नेपालकै एउटा अभिभावकीय विद्यालयका रूपमा र एउटा भरोसायोग्य शैक्षिक संस्थाका रूपमा पनि आफूलाई उभ्याइरहेको थियो। तर पछिल्लो समयमा त्यहाँको शैक्षिक वातावरणहरू बिग्रिँदै गयो, यो हामी सबैले महसुस गऱ्यौँ। र त्यो बिग्रिँदो अवस्थालाई सुधार गर्नका लागि हामीले औपचारिक रूपमा, अनौपचारिक रूपमा धेरै पटक प्रयत्नहरू पनि गऱ्यौँ, तर कतिपय हाम्रा पनि बाध्यताहरू रहेछन्। त्यहाँको प्रव्यवस्थापन गर्ने कुरा कोहलपुर नगरपालिकाको कार्यपालिकासँग सम्बन्धित देखिएन। नमुना विद्यालय घोषणा भएको र नमुना विद्यालयको प्रछनौट गर्ने कुरा नमुना विद्यालयको कार्यविधि अन्तर्गत त्यो विद्यालय व्यवस्थापन समितिसँग रहेको, त्यो जिल्ला समन्वय इकाइसँग रहेको र हामी केवल नमुना विद्यालयको प्रछनौट गर्दै गर्दा हाम्रो उपस्थिति एउटा किनाराको साँचीका रूपमा मात्रै हामीलाई त्यो कानुनले अधिकार दिएको। हामीलाई धेरै कुरा थाहा थियो, भइरहेका हुने लाइनमा रहेका अथवा त्यही कार्यरत शिक्षक मध्येबाट फलानु शिक्षकलाई योग्यता पुगेको फलानु शिक्षकलाई त्यो विद्यालयको नेतृत्व दिन सक्यौँ भने यो विद्यालयले प्रगति गर्न सक्छ भन्ने कुरा हामीले मात्र होइन, तपाईँहरूले पनि बुझ्नुभएको थियो। हामीले प्रयत्न पनि गरेको हो, तर सङ्घीय शिक्षा ऐन, सङ्घीय शिक्षाका कार्यविधिहरू अथवा अन्य ऐन कानुनहरूलाई अगाडि तेर्स्याएर अदालतसम्म पुगेर धेरै कुराहरूमा हामीलाई बाधा पुर्याइयो। हामीले आफूले चाहेको जस्तो हस्तक्षेप पनि गर्न सकेनौँ। यो कुरा सत्य हो र हामीले जे कुराको परिकल्पना गरेका थियौँ, विद्यालयको शैक्षिक वातावरण बिग्रिन सक्छ भन्ने कुराको अनुमान गरेका थियौँ, अहिले त्यो विद्यालयको पठन पाठन त्यतातिर गएको हो कि भन्ने चिन्ता हामीलाई छ। अर्को कुरा के छ भने संविधानले के भन्छ भने हामी सबैले बुझ्नुपर्ने कुरा है, संविधानले के भन्छ भने माध्यमिक तहसम्मको सम्पूर्ण विद्यालयहरूको व्यवस्थापन अथवा शैक्षिक कार्यक्रमहरूको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई हुनेछ भनेर संविधानले पनि भन्छ र हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि भन्छ। तर म तपाईँलाई एउटा सानो कुरा गर्छु, सबै कुराको व्यवस्थापन स्थानीय सरकारले गर्नेछ, अधिकार स्थानीय सरकारलाई हुनेछ भन्छ, तर एउटा कुनै विद्यालयमा सङ्घीय तलब भत्ता खाने कार्यालय सहयोगीको छनौट गर्नु पर्यो भने त्यहाँ हाम्रो भूमिका रहँदैन, त्यहाँ हामीले विज्ञापन गर्न सक्दैनौँ। अब बाँकी प्रहरूको कुरा तपाईँहरू आफै थाहा पाउनु। र विशेष गरी सामुदायिक विद्यालयकै कुरा पनि यहाँ उठेको छ। म यति मात्रै भन्छु, खासमा सामुदायिक विद्यालयले लिने परीक्षा प्रणालीसँग अथवा प्रकाशित गर्ने रिजल्ट, वार्षिक रिजल्टसँग हाम्रो धेरै असहमतिहरू थिए। हामी अभिभावकहरूले पनि विद्यालयले अथवा पालिकाले प्रकाशित गरेका रिजल्टहरूलाई त्यति विश्वसनीय अथवा गुणस्तरीय रिजल्ट भनेर स्वीकारिरहेका थिएनौँ। पछि हामी निर्वाचित भएर आइसकेपछि परीक्षा प्रणालीलाई मर्यादित बनाएर विद्यार्थीहरू फेल पनि हुन्छौँ हामी नपढेपछि भन्ने कुरा चाहिँ विद्यार्थीलाई बोध हुनुपर्छ भन्ने हिसाबले परीक्षा मर्यादित बनाउँदा तपाईँहरू कतिपयलाई के तपाईँलाई अहिले पनि होला प्रमाण तपाईँले राख्नु भएको होला, पहिलो वर्ष हामीले रिजल्ट प्रकाशित गर्दा सामुदायिक विद्यालयको रिजल्ट चाहिँ नि 12% थियो र संस्थागत विद्यालयको रिजल्ट चाहिँ नि 69% थियो। त्यो अत्यन्तै डरलाग्दो र भयावह अवस्था पनि हामीले त्यसलाई सामना गऱ्यौँ र पछिल्ला वर्षहरूमा सामुदायिक विद्यालयको रिजल्ट 15, 29 हुँदै अहिले भर्खरै हिजो या अस्ति मात्रै रिजल्ट प्रकाशित हुँदा सामुदायिक विद्यालयको रिजल्ट अहिले 48% पुगेको छ। त्यसलाई पनि हामीले उपलब्धिकै रूपमा लिएका छौँ र संस्थागत विद्यालयको 69%बाट 81, 89 हुँदै अहिले 96%सम्म संस्थागत विद्यालयको रिजल्ट चाहिँ नि पुगेको छ। यो समग्रमा यसलाई चाहिँ नि अनुपातमा निकाल्दाखेरि हाम्रो कोहलपुर नगरपालिकाको रिजल्ट चाहिँ नि अहिले 72.37% भर्खरै प्रकाशित भएको छ भने केही विद्यार्थीहरू हाम्रो चाहिँ नि मौजुदा कानुनले दिएको अधिकार भनौँ न त्यो निर्दिष्ट व्यवस्था अनुसार पूरकको व्यवस्था पनि रहेको र अहिले पूरकको तर्फ पनि विद्यार्थी भाइ बहिनीहरूले आफूलाई आवेदन दिइरहेका छन् र यो प्रतिशत हामीले पूरक परीक्षाको रिजल्ट निकाल्ने बेलासम्म अझै बढ्ने पनि देखिन्छ। र हामी वास्तवमा अब यो 100% रिजल्ट चाहिँ आउनुपर्ने हो, तथापि अहिले भइरहेको जुन खालको अनुपातमा हाम्रो गुणस्तर बढिरहेको हामीले देखेका छौँ। हाम्रा परीक्षा प्रणालीहरू विशेष गरी बिएलईको परीक्षा प्रणाली, आधारभूत तहको परीक्षा प्रणाली चाहिँ एकरूपता छ र अहिले सुधार हुनु भइरहेको पनि देखेका छौँ। त्यसको कारणले हामीले व्यवस्थापन गरेको जनशक्ति र हामीले निर्माण गरेको भवन पूर्वाधारहरू लगायत अन्य पूर्वाधारहरू, खेलकुदसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित अन्य गतिविधिले पनि यो हाम्रो चाहिँ नि विद्यार्थी उत्तीर्णको प्रतिशत अगाडि बढेको हो कि भन्ने मलाई चाहिँ नि लागेको छ। सम्भवतः यसको पनि समीक्षा हामी फेरि एकपटक गर्ने नै छौँ सरकार राख्ने पक्षहरूसँग बसेर र योभन्दा राम्रो रिजल्ट हामीले कसरी तय गर्ने भनेर पनि हामी अगाडि बढ्नेछौँ।
हल्लारपुरमा चोकमा बनेको भौतिक संरचना आवश्यकता र औचित्य के हो? यो राज्यको लगानी सटर बन्द गर्नको लागि हो कि किन? र अर्को कुरा के छ भने यस नगरपालिकाबाट सिपमूलक तालिम प्रदान भइरहेछ होला सायद, र कतिजनाले सिपमूलक तालिम प्रदान भयो र तालिम प्राप्त गर्नेहरूले उपभोगमा भयो कि भएन, नगरपालिकाले अनुगमन अथवा के गर्ने गरेको छ?
म करिब 4 दिन लगातार मेयर साहबलाई भेट्नलाई म आएँ। मेयर साहब कहिले पनि मैले कार्यकक्षमा भेटेन। मैले नजिकको उहाँको कर्मचारीलाई भने, भन्दाखेरि चाहिँ उहाँले कहिले कहीँ कतै कहिले कतै जानु भएको छ भन्नुभयो। अनि उहाँको नम्बर मागेर फोन गर्दाखेरि नम्बर पनि कटिहाल्छ, फोन लाग्दैन। हाम्रो कोहलपुर नगरपालिकामा क्रिकेट रङ्गशाला छ। क्रिकेट रङ्गशाला जहाँ राष्ट्रिय स्तरका खेलाडीहरू आएर खेल्दै गर्दाखेरि त्यहाँको ग्राउन्डलाई एकचोटि अध्ययन गर्ने हो भने त्यहाँ एउटा राम्रो तपाईँको एउटा गेटसम्म हाल्न सकिएको छैन। त्यहाँभित्र गौचरण क्षेत्र बनाइएको छ, त्यहाँ बाख्रा चरण क्षेत्र बनाइएको छ त्यसलाई। अनि त्यसलाई चाहिँ एउटा गेट हालेर एउटा वाल हाल्न सक्ने बजेट नगरपालिकासँग नभएको या यो क्षेत्रलाई, यो क्रिकेट एरिया जो छ हाम्रो त्यो क्षेत्रलाई यो व्यवस्था गरिएको हो।
आजभन्दा 15-20 दिन हो कि लगभग लगभग एक महिना हुन लाग्यो, हामी सहायक सूर्य साहु र हामीहरू लगायत यसै नगरपालिकाको हलमा लागु औषध नियन्त्रण सम्बन्धीमा कार्यक्रम भएको थियो। यो नयाँ शैक्षिक सत्र अब केही समय अब 15-20 दिनपछि त विद्यालयमा नयाँ भर्ना हुने होला, भर्ना गर्नु नै होला, चाहे निजी विद्यालय हो चाहे सरकारी विद्यालय होस्। लागु औषध नियन्त्रण यो समग्र कोहलपुरवासीको नगरपालिकाले मात्रै चिन्ता गर्ने या प्रहरी प्रशासनले मात्रै चिन्ता गर्ने या सबै हामी समग्र नागरिक समाजले चिन्ता गरेका छौँ। यो कहीँ पनि आवाज उठ्दैन। अनि मेरो छोरो बिग्रियो, मेरो भाइ बिग्रियो, मेरो ज्वाइँ बिग्रियो, सफा दिनु पर्यो, सफा दिने ठाउँ त पुलिसले ठोकेर त्यहाँ लगेर राखिदियो भने फेरि नारा जोस उठ्छ। यो कुरामा हाम्रो नगरपालिका स्थानीय सरकार र हामी अभिभावकले के सोच राखेका छौँ, स्पष्ट धारणा आउनु पर्यो।
जति पनि हाम्रो टाउन प्लानिङभित्र ग्यारेज, गाडी, मोटरसाइकल बन्ने ठाउँहरू छन्, ती ठाउँहरूले त्यहाँ वडा नम्बर 11 भित्र बस्ने अथवा टाउन प्लानिङभित्र बस्ने मान्छेहरूलाई नभइकन, फुटपाथमा मात्रै नभइकन, बाटोमा मात्रै नभइकन, सार्वजनिक बाटो हिँड्ने ठाउँमा पनि नभइकन त्यहाँ धेरै फोहोर मैला गन्दा गोली सबै किसिमका कुराहरू आएर आवाजले गर्दाखेरि त्यो मोटरसाइकल उहाँ थरी थरीका मान्छेहरूसँग मोटरसाइकल हुन्छ, त्यो त्यहाँ बनाउने क्रममा अब बेसकनी बटार्नु पर्दाखेरि त्यहाँ धेरै डिस्टर्ब भएको छ। यसको बारेमा प्लिज सुनाइ के हुन्छ त्यो चाहिँ हजुरहरूलाई मैले राख्छु। मैले त्यो मात्रै नभइकन कोहलपुर न्यु रोडमा जुन बन्न गइरहेको फुटपाथको बारेमा, फुटपाथ कसैको घर 2060 सालमा बनेको छ, कसैको 70 सालमा बनेको छ, कसैको 80 सालमा बनेको छ, कसैले कुन साइजमा बनेको छ त्यसको कुनै पनि मापदण्ड छैन। भनेपछि अर्को हुने अहिले चाहिँ जुन फुटपाथ बन्न गइरहेको छ त्यो फुटपाथको कारणले अर्को भइरहेको घरमा भर्याङ चढेर आफ्नै घरमा चढ्नु जाँदाखेरि भर्याङ चढ्नु पर्ने अवस्था छ। ढल निकासहरू सबै अस्तव्यस्त अवस्थामा छन्।
यो अपाङ्ग मैत्री टोयलेटहरू प्रत्येक उसमा चाहिँ हुनु पर्यो। र अहिले बढ्दो रूपमा चाहिँ यो म अब आफू व्यापारी भएको कारणले नै, फुटपाथ व्यापारी भएको कारण बढ्दो रूपमा चाहिँ भारतीय केराहरू नेपालमा आइरहेको छ। यो रोकथाम कसैले गरेको छैन। अनि हामीले 150मा किन्नु परेको छ, 180मा बेच्नुपर्ने स्थिति आएको छ। यसलाई रोक्नका लागि नगरपालिकाले के भूमिका खेलेको छ त? अहिलेसम्म भूमिका देखेको छ। दिन प्रतिदिन नागरिकहरूलाई चाहिँ 800मा ल्याएको केरा यहाँ 1500मा बेच्दाखेरि कति डिफरेन्स छ भन्ने कुरा चाहिँ हामीले किन आकलन गर्न नसकेको? यसको बारेमा चाहिँ नगरपालिका भूमिका किन नखेलेको, नगरपालिकाको आँखा किन नगएको?
धन्यवाद। हाम्रो दिवाकर शर्माजीले यो हलदारपुरमा बन्दै गरेको व्यावसायिक भवनको बारेमा प्रश्न उठाउनु भएको छ। म यसमा प्रश्न पार्छु। खासमा हलदारपुरमा बन्दै गरेको व्यावसायिक भवन हामीले सीता गुरुङ सहरी विकास मन्त्री भएको बेला सहरी विकास मन्त्रालयले सघन सहरी भन्ने कार्यक्रम अन्तर्गत नगरपालिकालाई केही बजेटहरू दिन्थ्यो। अहिले पनि सायद त्यो कार्यक्रम छ। जस कार्यक्रम अन्तर्गत हामीले लगभग 20 करोड बजेट कोहलपुर नगरपालिकाको लागि प्राप्त गरेका थियौँ। त्यो 20 करोड बजेटमा हामीले चारवटा शीर्षकमा काम गर्नुपर्ने त्यसको कार्यविधि थियो। म एकछिन सबैजनालाई यता सुनिदिनका लागि अनुरोध गर्छु है। त्यो चारवटामा के थियो भने एउटा पूर्वाधार विकास भनेको सडक तथा नाला निर्माण, एउटा व्यावसायिक भवनहरू जस्तै बस पार्क या हाट बजार, कृषि हाट बजार या अन्य आय आर्जन हुने सानो बजार व्यवस्थापन, एउटा तपाईँको चाहिने सौन्दर्यकरणतर्फ पार्कको व्यवस्थापन गर्ने, कहीँ कतै चाहिने पार्कहरू निर्माण गर्नका लागि, र एउटा चाहिने सरकारी कार्यालय भवन बनाउनका लागि यसमा पनि 5%, 15%, 25%, 50% यस्तो बजेट चाहिँ चारवटा क्षेत्रमा खर्च गर्नुपर्ने भनेर बनेको थियो। अब हामीले त्यो सघन सहरी कार्यक्रमको ठुलो बजेट छ, यसलाई सबैजनाले सर्वसम्मत रूपमा कहाँ गर्ने भन्दाखेरि हाम्रो कोहलपुर नगरपालिकाको सबैभन्दा पछाडि परेको वडा मध्येको एउटा वडा 7 नम्बर वडा हो। त्यसो भए कारणले हलदारपुरदेखि पूर्व लखनवार जोड्ने बाटोमा यो बजेट लगाउनुपर्छ भनेर हामी कार्यपालिकामा सबैले सर्वसम्मत निर्णय गऱ्यौँ। अहिले त्यो बाटो पनि बनेको छ, तपाईँले हेर्नुभएको छ। अब आय आर्जनतर्फको बजेट हामीले कहाँ विनियोजन गर्ने भन्दाखेरि त्यसको के थियो भने अब कमसेकम सरकारी जमिनमा त्यो संरचना बनाउनु पर्ने। अब हामी कहाँ त बस पार्कै बस पार्क छन्। जस्तै यो बजेटले यस्तै कार्यक्रमले जस्तै सल्यानमा सल्यान बस पार्क बनाउनु भयो हाम्रो त्यहाँको मेयरले। अब हामी कहाँ बस पार्कको त समस्या छैन, यो कहाँ गर्ने त भनिसकेपछि हामीलाई एक त जमिनको उपलब्धता पनि हुनु पर्यो, त्यो संरचना बनाइसकेपछि त्यसले केही न केही फाइदा पनि दिनु पर्यो। फेरि अब करोडौँ खर्च गरेर संरचना बनाउने, हजारमा पनि त्यसले चाहिँ भाडा दर उठ्न सकेन भने त त्यो फेरि खण्डहर हुन्छ। अनि हामीले राममावि विद्यालयसँग समन्वय गरेर त्यहाँ पहिला अव्यवस्थित रूपमा बसिरहेको बजार थियो, टहराहरू थिए, फोहोर मैला त्यस्तै थियो, त्यसलाई व्यवस्थापन गर्नका लागि विद्यालयले हामीलाई त्यो जमिन उपलब्ध गराउने शर्तमा हामीले त्यहाँ चाहिँ त्यो सटरहरू निर्माण गऱ्यौँ। तर त्यो निर्माण सम्पन्न भएर हामीलाई हस्तान्तरण भएको छैन। सङ्घीय सरकारको बजेट हो त्यो। अझै के भएको छ भने तपाईँले हेर्नुभयो भने कृष्ण महावीदेखि पूर्वतिर गइरहेको बाटोमा अलकतरा बिछाइएको छ, त्यो पनि एउटै योजनाभित्रको काम हो, एउटै ठेक्काभित्रको। त्यो काम सम्पन्न भयो भने उसले सम्पन्नको कागज सहरी विकासको हाम्रो नेपालमा रहेको कार्यालयमा दिन्छ र त्यो सम्पन्न भइसकेपछि निर्माण व्यवसायले भुक्तानी लिइसकेपछि अनि त्यो भवन चाहिँ पालिकालाई हस्तान्तरण, हामीले फेरि त्यो राममाविलाई हस्तान्तरण गर्छौँ। र अब त्यो सार्वजनिक सम्पत्ति भएको कारणले गर्दा खरिद ऐन अन्तर्गत सार्वजनिक सूचना गरेर मात्रै हामीले त्यो भवनलाई चाहिँ भाडामा लगाउन सक्छौँ। अब यो तालिमको कुरा आएको छ, यहाँ हाम्रो आर्थिक विकास समिति शाखाको तर्फबाट का साथीहरू पनि यहाँ हुनुहोला। अहिले हामीले के गरिरहेका छौँ भने हाम्रो पालामा मात्र होइन, अघिल्लो पटकको पालादेखि कतिले चाहिँ के तालिम लिएका रहेछौँ भन्ने कुराको अभिलेखीकरण पनि गर्दैछौँ। र यहाँ कस्तो भयो भने धेरै चाहिँ बेसिक ट्रेनिङहरू मात्रै भए, आधारभूत तालिमहरू मात्रै भए, अनि त्यसपछि हामीले बिर्स्यौँ भनेर बेसिक तालिमहरू लिएकाहरूलाई एडभान्समा कसरी लैजाने, अब बेसिकमै लिएर छोड्दाखेरि त्यो तालिम प्रभावकारी भएन भनेर त्यसलाई चाहिँ एडभान्स कोर्स कसरी दिलाउने भन्ने विषयमा हामी सचेत छौँ र केही कार्यक्रमहरू पनि तय गर्दैछौँ भन्नुभएको छ। र तपाईँहरूलाई म अनुरोध गर्छु, हामीले खासमा यहाँ कस्तो कुराहरू आउँछ भने कोहलपुर नगरपालिकाका जनप्रतिनिधिहरूले यो अस्ति हेलो सरकारबाट पनि एउटा कुनै वडालाई लक्षित गरेर एउटा यहाँ हामी कहाँ चाहिँ एउटा जवाफदेहिताका लागि प्रश्न आएको थियो। यहाँ वडा अध्यक्षहरूले अथवा नगरपालिकाले आफूलाई अनुकूल पर्ने, आफ्ना अनुकूलका विशेष गरी पार्टी निकटका मान्छेहरूलाई मात्रै तालिम चाहिँ दिन्छन्, यो विभेदकारी भयो भन्ने कुरा आएको थियो। म तपाईँलाई यसमा पनि प्रश्न पार्छु है, हाम्रो कोहलपुर नगरपालिकामा चलिरहेका कार्यक्रमहरू पनि 2-3 सरकारका छन्। यहाँ प्रदेश सरकारका पनि कार्यक्रमहरू, विशेष गरी यो पर्यटन कार्यालय जहाँ जुन छ नि कोहलपुरमा रहेको प्रदेश सरकारको कार्यालय, त्यहाँबाट पनि सिलाइ कटाई, बुटिक, ब्युटिसियनका कार्यक्रमहरू भइरहेका छन्। त्यो वास्तवमा हामीलाई त्यति जानकारी छैन। उहाँहरूले कसरी छनौट गर्नुहुन्छ, कसरी लग्नुहुन्छ, उहाँहरूले वडालाई पत्र पठाउनुहुन्छ होला अथवा के प्रक्रिया छ त्यो नगरपालिकासँग हामीसँग त्यो त्यति जानकारी हुन्न। मैले पनि हेर्ने गर्छु, कहिलेकाहीँ मान्यहरू प्रमुख अतिथि भएर तालिमको समापन गरेको, उद्घाटन गरेको भन्ने मैले पनि हेर्छु। त्यो छनौटका सन्दर्भमा पालिकासँग समन्वय भएको मैले पाएको छैन। प्रदेश सरकारले पनि धेरै तालिमहरू दिइरहेको छ। अब हाम्रो पालिकाले चलाउने तालिमका सन्दर्भमा हामी कहाँ एउटा इन्स्योर परियोजनाले पनि महत्त्वपूर्ण तालिमहरू सञ्चालन गर्नका लागि हामीलाई बजेट विनियोजन गर्छ। जस्तै कम्प्युटर सम्बन्धी, तपाईँको चाहिने होटल म्यानेजमेन्ट सम्बन्धी अथवा अरू हामीलाई छनौट गर्ने अधिकार दिन्छ र हामीले त्यस्ता तालिम सञ्चालन गर्नका लागि खुल्ला रूपमा सूचना आह्वान गर्छौँ। अन्यथा नलिनु होला। कोहलपुर नगरपालिकाको फेसबुक पेज, पत्र पत्रिकामा सूचना विज्ञापन गर्दा पनि कोहलपुर नगरपालिकाका पर्याप्त आवेदनहरू नआएर त्यो कोटा रिक्त हुनुभन्दा छिमेकी जिल्ला, छिमेकी पालिकालाई सहभागी गराउनुपर्छ भनेर अहिले चलिरहेका तालिमहरूमा पनि कतिपय अवस्थामा बैजनाथ, राप्ती सोनारी र बर्दियाका साथीहरूलाई पनि हामीले सहभागी गराएका छौँ। अहिले पनि हामीले मागमा आधारित रहेको कार्यक्रमको लागि 5-7 लाख कति बजेट छुट्याएका छौँ। तपाईँहरूले बजारमा खपत हुन सक्ने खालको, बजारमा खपत हुने खालको, किनभने तालिम मात्र लिएर भएन, फेरि बजारको आवश्यकता के छ, बजारलाई मागको पूर्ति कसरी गर्न सक्छौँ भन्ने खालको तालिम तपाईँहरू कोही पनि लिन चाहनुहुन्छ भने 20 जनाको, कम्तीमा पनि 20 जनाको समूह बनाएर हामीलाई यो तालिम तपाईँले दिनुभयो भने हामी यो तालिम लियौँ भने हामी रोजगार लिन सक्छौँ भन्ने खालका साथीहरू हुन्छ भने समूह बनाएर आउनुहोस्, हामी तपाईँलाई तालिम दिन्छौँ। यति मात्रै भने मैले।
त्यसो भए कारणले गर्दाखेरि अर्को के छ भने 4 दिनदेखि म आएँ, यहाँ चाहिँ नगर प्रमुखसँग भेट भएन भन्ने कुरा आएको छ। मेरो विनम्रतापूर्वक अनुरोध छ, दुईवटा मोबाइल छन्, दुईटै स्विच अफ छन्, अहिले करिब 2 घन्टा हुन लाग्यो होला। अब बाहिर साथीहरूले मलाई फोन हानिरहेका होलान्, गाली के हुन्छ भने मेयर भएदेखि ठुलो मान्छे भयो, मेयर स्विच अफ हुन्छ भन्ने हुन्छ। कहिलेकाहीँ विद्यालयको वार्षिक उत्सवमा गयो भने यति ठुलो डिजे बजेको हुन्छ, अनि मैले चाहिँ कहिलेकाहीँ अनलाइनबाट कुरा गरेर आएको हुन्छु, पत्रकारले फोटो खिचेर हेर्नुहोस् हाम्रा मेयर साहबको व्यस्तता, मञ्चमा पनि यस्तो भनेर हालिदिनुहुन्छ व्यङ्ग्य गरेर। कति ठुलो पीडा छ त्यो भोलि म पछि आउने मेयरले झेल्नु पर्ला। अहिले फोन मात्रै हाम्रो सम्पर्कको माध्यम होइन। तपाईँलाई लागेका जिज्ञासाहरू मलाई वाट्सएप गरिदिनुहोस्, मलाई भाइबर गरिदिनुहोस्, मलाई म्यासेज इनबक्समा गरिदिनुहोस्। धेरै कुराहरू त कस्तो आउँछ भने फेसबुकमा पोस्ट भइहाल्छ। पोस्ट हुनुभन्दा पहिला मलाई एउटा मौका दिनुभयो भने म सच्चिने अथवा सुधार हुने मौका पनि पाइन्छ कि। हामीले खासमा सिमरीवासीहरूले के भन्नुभयो भने हामीलाई कोहलपुर बजारसँग जोडिनका लागि एकता नगरदेखि अथवा जाँदै गर्दा धेरै ठुलो अप्ठ्यारो भयो। नगर विकासको क्षेत्रमा आफ्नो बाटो नक्साभित्र छ, त्यो बाटो चाहिँ नि ट्र्याक खोलिदिनु पर्यो, सम्भव हुन्छ भने कालोपत्रे गरिदिनु पर्यो भनिसकेपछि हामीले त्यहाँ अहिले चाहिँ नि त्यो प्रक्रियालाई अगाडि बढाउन खोजेका छौँ। अब त्यहाँ कस्तो छ भने तपाईँलाई थाहा छ, कतिपय अवस्थामा हाम्रो भाषामा हामी के भन्छौँ भने नगर विकासको जग्गा अतिक्रमण गरेर बस्नुभएको छ त्यहाँ धेरै व्यक्तिहरू भन्छौँ। अब बसिरहेका व्यक्तिहरू के भन्नुहुन्छ भने हामी सुकुम्बासी हौँ, राज्यले बसाउनुपर्छ, उठाउन पाउँदैन भन्नुहुन्छ। अब अहिले भूमि आयोगले पनि तपाईँको जग्गा नापजाँच गरेको छ, त्यहाँनिर जानेर हामीले कुरा उठाइरहेका छौँ। बागेश्वरी क्याम्पसदेखि सिमरी जोड्ने बाटोमा रहेको मलाई लाग्छ 150-200 मिटरको क्षेत्रफलमा रहेको जग्गामा त्यहाँ जग्गा नपुग्दो छैन है, तपाईँहरू क्लियर हुनुहोला। कतिपय ठाउँमा कोहलपुरमा जग्गा पुग्दैन र विवाद हुन्छ, त्यहाँ ऐलानी जग्गा पनि प्रष्ट छुट्टिएको छ, नगर विकासको जग्गा पनि प्रष्ट छुट्टिएको छ। तर कतिपय अवस्थामा कतिपय साथीहरूको हट छ, आएर त्यहाँ घर बनाइदिनु भएको छ, कहाँ हो यो ऐलानी हो भन्नुहुन्छ, तपाईँको ऐलानी यहाँ सकिन्छ भन्दा मान्नुहुन्न, यो नगर विकासको क्षेत्र हो भन्दा उहाँहरू मान्नै तयार हुन्न। मैले 10 वर्षदेखि चाहिने यहाँ मालपोत कर तिरेको छु, मैले यो गरेको छु, यो गरेको छु भन्ने छ। त्यो भएको कारणले अस्ति हामीले के सल्लाह गरेका छौँ भने अब कुनै दिन हामीले अनुकूलता पारेर नगर विकास समितिको अमिन, कोहलपुर नगरपालिकाको अमिन र भूमि आयोगमा अहिले क्रियाशील रहेका हाम्रा अमिनहरूलाई लिएर एउटै अमिनलाई लिँदा एकपक्षीय भयो कि भन्ने आरोप लाग्ला। 3-4 सम्भव भयो भने मालपोत नापीको पनि अमिनलाई लिएर उहाँहरूलाई नै जिम्मा दिने, ल जे यथार्थ हो त्यो कुरा तपाईँले चाहिँ यो रिपोर्ट तयार गर्नुहोस् भन्नुभयो भने सम्भवतः त्यसको निकास निस्केला। नगर विकास समितिकोमा बसेका साथीहरूको मलाई लाग्दैन नेपाल सरकारले चाहेर पनि, किनभने त्यहाँको तथ्याङ्क निकाल्दै गर्दा त्यहाँ भूमिहीन सुकुम्बासीको सङ्ख्या अत्यन्तै न्यून छ। हामीले गत वर्ष करिब करिब मलाई लाग्छ 800 जति अनुमानित 720 घरधुरीको तथ्याङ्क निकाल्दाखेरि त्यो नागरिकताको अभिलेख मालपोतमा गएर भिडाउँदाखेरि कोहलपुर नगरपालिकामा स्थायी बसोबास गर्ने 11 घरधुरी मात्रै भूमिहीन सुकुम्बासी देखिनु भएको छ। उहाँहरूको 3 पुस्ते जग्गा जमिन कहीँ पनि देखिएको छैन र विभिन्न जिल्लाहरूबाट आएर बसेका करिब करिब 35 घरधुरीको मात्रै वास्तविक नेपाल सरकारले बनाएको कानुनमा भूमिहीन सुकुम्बासी जुन भनेर परिभाषित गरेको छ 35 घरधुरी मात्रै देखिनुहुन्छ। अरूको बाजेको नाममा जग्गा देखिन्छ, बुवाको नाममा देखिन्छ, त्यहाँ बसिरहेका साथीको जाजरकोटमा देखिन्छ, सल्यानमा देखिन्छ, कालीकोटमा देखिन्छ, पाँचथरमा देखिन्छ। त्यसो भएको कारणले त्यहाँ बसिरहेका सबैजना चाहिँ नि वास्तविक भूमिहीन हुनुहुन्न। अब यो क्रिकेट मैदान चाहिँ तपाईँहरूको ध्यान गएन भन्ने कुरा छ। वास्तवमा त्यो क्रिकेट मैदान कोहलपुर नगरपालिकाले होइन, नगर विकास क्षेत्रकै जग्गा हो। भोगाधिकारको लागि 2062 सालमा ज्ञानेन्द्र गिरी नगर विकास समितिको अध्यक्ष भएको बेला राष्ट्रिय खेलकुद परिषदलाई त्यो क्रिकेट स्टेडियम बनाउनका लागि यो जग्गा भोगाधिकारको लागि भनेर निर्णय गर्नुभएको रहेछ र त्यही निर्णयका आधारमा अहिले त्यहाँ बनिरहेका संरचनाहरू विशेष गरी प्याराफिटहरू विशेष गरी सङ्घीय सरकारको खेलकुद मन्त्रालयबाट विनियोजित बजेटबाट हो। अहिले हामीले पछाडिपट्टिको बाउन्ड्री चाहिँ नगर विकास समितिको तर्फबाट त्यहाँ घेराबार भएन, अस्तव्यस्त भयो भनेपछि सानो सानो लगानी चाहिँ हामीले नगर विकास समितिको तर्फबाट क्रमशः क्रमशः एकैपल्ट हामीसँग बजेट नहुने भएको कारणले गराइरहेका छौँ। लागु औषधको सन्दर्भमा एमबहादुर गैरीज्यूले कुरा उठाउनु भएको छ। अहिले यति धेरै ठुलो भयावह, हिजो मात्रै अस्ति मात्रै कोहलपुरमा एउटा घटना दुर्घटना भयो, हामीले चिनेकै मान्छे सुशील थापा दाईको चाहिँ असामयिक निधन भएको छ। अब यो लागु औषध दुर्व्यसनी भन्ने कुरा एउटा वडा अध्यक्षले, एउटा टोलले, नगरले मात्र गरेर नआउँदो रहेछ। तराईका जिल्लाहरू सबै बर्बाद भए, केही ब्रेन ड्रेन भए, केही पढे लेखेका साथीहरू विदेश पलायन भए, नेपालमा भएका युवाहरू चाहिँ लागु औषधमा बर्बाद भए। कोहलपुर नगरपालिकाले मात्रै यो अभियानका रूपमा लिएर नआउँदो रहेछ, किनभने छिमेकी पालिकाहरू धेरै टाढा छैनन्, हाम्रो त अझ सीमा नाका पनि धेरै टाढा छैन। यसमा विशेष गरी गृह मन्त्रालय, नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमै भारतसँग नै एउटा चाहिँ भारतको सरकारसँग नै त्यहाँका सीमा नाकाहरूमा भएका जुन खालका लागु औषध दुर्व्यसनीका चाहिने कारोबारहरू छ त्यसलाई नियन्त्रण गर्नका लागि, न्यूनीकरण गर्नका लागि सम्झौता गरेर चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो कृष्ण देवकोटा दाईको कुरा आएको छ। अब मैले खासमा अहिले कस्तो भएको छ भने नगर विकास क्षेत्रमा अहिले हामीले फुटपाथको कामहरू अगाडि बढाएका छौँ। मलाई अहिले याद छ 2 वर्ष अगाडि हामीले यो अत्यन्तै घना बस्ती भयो बजार क्षेत्रमा फुटपाथ त्यस्तै एकथरी मान्छेहरू आउनुहुन्छ नगरपालिकामा, सबैभन्दा पहिलो अधिकार त हिँड्नेहरूको हो, त्यसपछि साइकलवालाको होला, त्यसपछि मोटरसाइकल होला, त्यसपछि चार पाङ्ग्रेको होला। पहिलो अधिकार त फुटपाथ पैदल हिँड्नेहरूको हो। तपाईँले चाहिँ एउटा हिँड्नका लागि पनि ठाउँ व्यवस्थित नगर्ने, बजारमा हाम्रो दुर्घटना बढ्यो भनिसकेपछि हामीले एनटिभी रोडदेखि इलाकादेखि हामीले विद्युत रोडसम्म सडक चाहिने जुन फुटपाथ क्षेत्र थियो तोकिएको, विशेष गरी त्यो क्षेत्रलाई फेरि बिल्डअप एरिया भनेर हृदय त्रिपाठी चाहिँ भौतिक पूर्वाधार मन्त्री भएको बेला त्यो बिल्डअप एरियालाई चाहिँ 21 या 22 मिटरभन्दा अरू चाहिँ अति त्यो चाहिँ नभत्काउनु, जे जस्तो अवस्थामा त्यसैमा राख्नु भनेको कारणले हामीले 21-22 मिटरलाई खाली गर्दा पनि हामीलाई यति हैरानी भयो। त्यसै गरी नगर विकास क्षेत्र भनेको त वास्तवमा गुरु योजना बनाएर पहिले नै प्लानिङ गरेर सुरु गरेको एउटा परियोजना हो। अब यो परियोजना कस्तो भयो भने हामीलाई कस्तो लाग्छ भने चलिरहेको छ, समाज चलिरहेको छ, छिमेकी चलिरहेको छ, यस्तै गर्दै चल्दै गर्छ भन्ने लाग्छ हामीलाई। तर कुनै बेला कानुन कार्यान्वयनमा जान पर्यो भने त्यसले धेरै जटिल निम्ताउँदो रहेछ। अहिले नगर विकास क्षेत्रभित्र त्यही समस्या भएको छ। कतिपय ठाउँमा खानेपानीको पाइपहरू अस्तव्यस्त छ र खानेपानीसँगको हाम्रो समझदारी पछिल्लो समय के भएको छ भने हामीले हाम्रो संरचना बनाउने, खानेपानीले त्यो संरचना भत्कायो भने एक महिनाभित्र जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा पुर्याउनका लागि खानेपानीले नै खर्च बेहोर्ने गरी हामीले अहिले सम्झौता गरेका छौँ। मन्त्रालयले बनाएको गुरु योजनालाई क्रस हुने गरी हामीले थप निर्णय गर्न मिल्दैन, जस अन्तर्गत हामीले टेन्डर पनि आह्वान गरिसक्यौँ। तर भोलिका दिनमा घरभित्र समेत आवत जावतको अवस्था जटिल बन्न थाल्यो भने अस्थायी प्रकृतिबाट पनि हामी केही समाधानका विकल्प निकाल्न सक्छौँ कि भन्ने कुराहरू पनि त्यहाँ आएको छ। अब एकाध घरहरूमा त्यहाँ समस्या छ, सबैमा छैन, कतिपय ठाउँमा त घरहरू पनि बनेको छैन। तर मलाई के लाग्छ भने त्यो क्रमशः त्यसलाई हामी भोलि समायोजन गर्न सक्छौँ। अब यो अपाङ्ग मैत्री टोयलेट भएन भनेर पटक पटक कुरो उठेको कारणले म्याडम अहिले हामीले अपाङ्ग मैत्री अस्पताल अघि टोयलेट बनाइसकेका छौँ। हामीले यहाँ पालिकामै पनि थिएन पहिला, अहिले बल्ल मुस्किलले अब भनौँ न हामीले भर्खरै भर्खरै नगरपालिकाभित्र चाहिने अपाङ्ग मैत्री टोयलेट बनाएका छौँ। र त्यो तपाईँले भनेको तरकारी हाट बजारभित्र अब यसलाई हामीले नोटिस गर्नुपर्छ, किनभने त्यो एउटा समितिको स्वामित्वमा रहेको छ र त्यहाँ हामीले पक्कै पनि त्यहाँ हामीले पत्राचार गर्नुपर्छ र त्यहाँ त्यस्ता सार्वजनिक ठाउँहरूमा र हामीले पनि एकदमै हामीले न्यु रोडमा पनि तपाईँले भन्नुभयो, हामीले यो कुरालाई पनि एकदम गम्भीरतापूर्वक लिएर अब अर्को मलाई लाग्छ अब आगामी दिनको चाहिँ नि यस्तो सार्वजनिक सुनवाई हुने बेला धेरै ठाउँमा नभए पनि नगरको अति व्यस्तता हुने ठाउँमा कमसेकम एक ठाउँबाट भए पनि हामीले सुरु हुने गरी अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने कुराको पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भारतीय व्यवसायीहरू आएर हामीलाई नोक्सान पुर्याए भन्नुभएको छ। नगर प्रहरी प्रमुख यहाँ हुनुहुन्छ। हामीले जाडोको बेला बिहान बिहानै पिपरुवा जहाँ दुगड्ने र हाम्रो सिमाना सुरु हुन्छ त्यहाँ पुगेर करिब करिब सयौँको सङ्ख्यामा साइकलहरू जफत गरेर उनीहरूको सामानहरू पनि जफत गरेर यहाँ ल्याएर अब उपरान्त हामी गर्दैनौँ भनेर कागज गराएर छोडेको अवस्था पनि थियो। त्यस्तो कुराहरू अवैध रूपले भित्रिएको कुनै पनि कुराहरू, कुनै पनि सामग्रीहरू छैन। कतिपय अवैध सामग्री राजस्व, अब राजस्व खारेज भयो, प्रहरीले गर्ला, कर कार्यालयले गर्ला, कतिपय हाम्रो कार्यक्षेत्र पनि होला। हाम्रो कार्यक्षेत्रभित्र रहेका त्यस्ता अवैध सामग्री आएका छन् भने हाम्रो नगर प्रहरी प्रमुखको नम्बर 24 घन्टा नगर प्रहरीको नम्बर चाहिँ नि सुचारू हुन्छ। तपाईँले प्लिज जानकारी गराइदिनु होला। त्यो कुरामा नगर प्रहरीले एक्सन लिएन भने फेरि अर्को पालि हामीलाई अनुरोध गर्नुहोला। र अब यो सामाजिक भत्ताको विषय गर्नुभयो, यो कुरा म पनि आफू प्रष्ट भइनँ। त्यस्तो सरकारले कुनै नागरिकले कहीँ पैसा जम्मा गरेको भरमा फेरि सरकारले दिने भनेको छ जस्तो लाग्दैन। मलाई के लाग्छ भने श्रममा जोडिएका श्रमिकहरूलाई त्यसलाई श्रम मन्त्रालय अन्तर्गत व्यवस्थापन गर्न खोजिरहेको छ। हामी कहाँ अब बिस्तारै पेन्सनको अवधारणा हट्दै जान्छ होला, किनभने अहिले विकसित राष्ट्रहरूमा पनि पेन्सनको कुरा छैन। सामाजिक सुरक्षा कोष माध्यमबाट त्यसमा चाहिँ आफ्नो आम्दानीको केही बजेटहरू राख्ने र सरकारले पनि श्रमिकहरूलाई त्यही बराबरको बजेट त्यहाँ विनियोजन गरेर पछि त्यो चाहिँ एकमुष्ट जम्मा भएको बजेटलाई अब उनीहरूको उत्तरार्धमा, जीवनको उत्तरार्धमा त्यही जम्मा भएको बजेट खर्च हुने गरी त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत अथवा सामाजिक सुरक्षा कोष स्थापना गर्ने कुरा आएको छ। आशा गरौँ अब यसले अझै हामी कहाँ त त्यति धेरै प्रभावकारी ढङ्गबाट आएको छैन। यो बिस्तारै यसको प्रभावकारिता बढ्ला।
विद्यालय भने यस्तो ठाउँ हो जहाँ सम्भावित लागु औषध प्रयोगकर्ता हुने ठाउँ हो। अत्यन्तै जोखिमको उमेर समूहका व्यक्ति हुन्। विद्यालय जाने उमेर समूहका व्यक्तिहरू अत्यन्तै लागु औषधमा फस्न सक्ने उमेर। पछिल्लो समय भेप खाइरहेका छन् विद्यार्थीहरू है। अनि पछिल्लो समय विद्यार्थीहरू चुरोट खाइरहेको छन्, मेगासिटी खाइरहेको छन्। त्यो भेप भन्नु, चुरोट भन्नु, मेगासिटी भन्नु भनेको नर्सरी क्लास जस्तै हो। आज जसले भेप खानुहुन्छ, हुक्का खानुहुन्छ, त्यो व्यक्तिले भोलि लागु औषध सेवन गर्न सक्छ। र मैले भन्न खोजेको कुरा के भने यसमा नगरपालिका मात्रै अथवा प्रहरी मात्रै संवेदनशील भएर हुँदैन। अघि नगर प्रमुखले भन्नुभयो यो हाम्रो सामूहिक दायित्व हो। यो सामूहिक दायित्व हुन जरुरी छ, किनभने एकजना एउटा नगर प्रमुखले अथवा नगरपालिकाले मात्र चाहेर हुँदैन। यसको लागि हामी बिना वर्दीको प्रहरी हुन जरुरी छ।
अलिकति त्यहाँ यो पेस्कीको धेरै हाई एमाउन्ट देखियो, तपाईँकै प्रतिवेदनमा छ हैन। त्योलाई आगामी दिनमा न्यूनीकरण गर्नको लागि यहाँका पहलहरू प्रयासहरू हुन् भन्ने मेरो शुभेच्छा मात्रै हो यहाँहरूलाई। अनि अर्को चाहिँ यहाँ स्वास्थ्य सम्बन्धीमा छ। यो वित्त तथा प्राकृतिक आयोगले चाहिँ एउटा यो 81 82मा चाहिँ स्थानीय रूपमा चाहिँ कार्य सम्पादनको एउटा इन्डिकेटर निकालेको थियो। हाम्रो चाहिँ यो पालिका चाहिँ यो पालिकामा चाहिँ राम्रै आएको छ, दोस्रो आएको रहेछ बाँकेको होइन, पहिलो चाहिँ खजुरा रहेछ, दोस्रो चाहिँ यहाँ आएको रहेछ। र यसले चाहिँ तिनवटा स्वास्थ्यमा दुईवटा कुरा उठाएको छ। स्वास्थ्यको हाकिम यहीँ हुनुहुन्छ भने त्यसलाई चाहिँ नोट गर्नु होला र शिक्षाको हाकिमले पनि हुनुहुन्छ भने नोट गर्नु होला। मैले पहिला त चाहिँ के गर्नु खोजिरहेको छु भने यो शिक्षामा छ, शिक्षामा त्यो इन्डिकेटर जुन हाम्रो जुन 64 पोइन्ट 65.76 लिएर आएको छ अहिले होइन, मैले त्यो प्राकृतिक वित्त आयोगको प्रतिवेदनलाई टेकेर भनेको। त्यहाँ चाहिँ एउटा के छ भने 80 नै 81 82मा शिक्षामा एउटा 81 82मा के भनेको छ भने सूचक नम्बर 12मा 0 आएको छ कि त्यो 0 त आउनु नहुनु पर्ने हो। कति किन शिक्षामा यति राम्रो काम भइरहेको छ, हाम्रो यहाँ मेयर हुनुहुन्छ, यस्तो यति धेरै राम्रा कुरा राख्नुभयो। शिक्षाको त्यो 12 नम्बर सूचकमा 0 आएको छ, 0 चाहिँ आउनु नहुने हो। त्यसको इन्डिकेटर के रहेछ भन्दाखेरि शैक्षिक सत्र 81 82 नै 80 81को कक्षा 8को तुलनामा कक्षा 9मा विद्यार्थी टिकाउ दर कम भनेर आयो कि हैन। त्यो अलिकति पोलिसीलाई यसलाई चाहिँ हामीले इन्डोर्स गरौँ, हाम्रो सपोर्ट हो मेरो हैन, क्रिटिसाइज भन्दा पनि सपोर्ट हो, यसलाई पोजिटिभ दिनु होला। त्यस्तै अर्को चाहिँ यही शिक्षा सम्बन्धीमा अर्को के छ भने त्यो उत्तीर्ण दरहरूमा अघि पनि कुरा आइसकेको छ, उत्तीर्ण दरहरूको चाहिँ मोनिटरिङमा कम आएको छ भन्ने कुरा छ। म शिक्षामा अलिकति इन्ट्रेस्ट राख्ने, अलिक सोधखोज अनुसन्धान गर्ने भएको हुनाले कोहलपुर जस्तो यो शिक्षाको हब भएको ठाउँमा यसलाई सुधार होस् भन्ने मेरो पक्ष छ। अनि अर्को चाहिँ मेरो चाहिँ स्वास्थ्य सम्बन्धीमा छ। स्वास्थ्य सम्बन्धी दुईवटा छ। यो इन्डिकेटर 16 रहेछ है। यो इन्डिकेटर 16मा के छ भने आबा 81 82मा पूर्ण खोप पाएको बालबालिकाको अनुपातमा कम आयो, त्यहाँ पनि 0 छ। यस्तो चाहिँ नहुनु पर्ने हो, किनभने यहाँ चाहिँ धेरै हाम्रो चाहिँ यो नर्सिङ होम के अरे यो मेडिकल कलेज छ, अहिले पनि पालिकाले राम्रो किसिमको स्वास्थ्य सम्बन्धी राम्रो योजना ल्याएको छ, हामीले बाहिरबाट वाच डगको हिसाबले राम्रो काम गरिरहेको छ। यो 0 आउनुमा कतै हाम्रो इन्फर्मेसन उता दिन ग्याप भयो कि कम्युनिकेसनको ग्याप भयो कि, त्यो चाहिँ अलिकति हामीले नीतिगत रूपमा चाहिँ छलफल गर्दा राम्रो होला भन्ने मेरो सुझाव हो। त्यस्तै स्वास्थ्यकै अर्को के छ भन्दाखेरि त्यो चाहिँ 12मा 14मा छ, 14मा छ 4 पटक चाहिँ यो 81 82मा 4 पटक जाँच गर्नुपर्ने महिलाहरूको अनुपातमा चाहिँ हाम्रो चाहिँ यो किन प्रोडक्टिभिटी हेल्थका कुराहरू आयो, यो कुराहरूमा चाहिँ 0 छ। यो चाहिँ नहुनु पर्ने हो, या चाहिँ त्यो प्राकृतिक स्रोत वित्त आयोगको प्रतिवेदन रङ छ होइन, या चाहिँ हाम्रो चाहिँ त्यो इन्फर्मेसन दिने ठाउँमा ग्याप छ, नीतिगत कुरा भनिरहेको छु मैले होइन, यो कुराहरू। अनि त्यस्तै अर्को मैले चाहिँ सामाजिक सुरक्षा सम्बन्धीका कुराहरू पनि छन् र मैले यति नै भने, धेरै चाहिँ नभनौँ होइन। र अर्को चाहिँ सुझाव चाहिँ उसले चाहिँ यो लेखा परीक्षण प्रतिवेदनमा 60 पेजको रहेछ, मैले कोहलपुरको के रहेछ त भन्दा 60 पेजको रहेछ। उसले झन्डै झन्डै 59 58 59मा उसले चाहिँ 2 पेजको राम्रो राम्रो सुझाव दिएको रहेछ कि त्यो सुझावहरूलाई कार्यान्वयन गरिदिएको भएदेखि सायद यो पब्लिकको गुनासाहरू न्यूनीकरण आउँथ्यो होला भन्ने मेरो चाहिँ व्यक्तिगत सुझावको रूपमा यसलाई चाहिँ पोजिटिभ लिनु होला भन्ने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
विशेष गरी धेरै कुराहरू मैले सकाइसकेको छु, केही बुँदागत कुरा मात्रै राखेको छु है।
यो कोहलपुर चौराको वरिपरि 1 किलोमिटर वरिपरि अब यो बाँदर आतङ्कको पनि समस्या आउँदैछ है। त्यसपछि अर्को के छ भने यसलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ? र अर्को कुरा दुर्घटना सम्भावित क्षेत्र, मैले यो भिडियो बनाएर पनि पोस्टहरू गरिराखेको छु। दुर्घटना सम्भावित क्षेत्रहरू जहाँ जहाँ भइराखेको छ, यो तपाईँको एनसिसिएन जुन शिव मन्दिर, सिद्धेश्वर मन्दिर अगाडि, त्यसपछि आएर यतातिर तपाईँको यो पुरानो सेन्ट्रल प्लाजा, हाई स्कुल, यो क्षेत्रमा एकदम दुर्घटना, यसको के हो, यसको के भइराखेको छ? मलाई लाग्छ मैले त्यहाँको केही स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि त्यो चोकको आसपासमा अलिकता झाडी पनि छ है, त्यो झाडीलाई कसरी सफाइ गर्ने?
कोहलपुर 10मा जुन विद्युतको घरदेखि लगभग 10 मिटर बाटो अहिलेसम्म कालोपत्रे भएको छैन। यो कुरा धेरैचोटि पनि उठ्यो र सूर्य ढकालले पनि यो कुरा हामीले राखेका थियौँ कि यो बाटो कालोपत्रे हुनु पर्यो भनेर। तर उहाँले यो कागज काठमाडौँ लैजानुभयो र उहाँले यो कागज जलाएर फालिदिनु भएको छ। उहाँले यो कागज देखाउनु भएन, केपी ओली त्यतिखेर जेनजी आन्दोलन भएर यो कागज त्यहाँले कहाँ राख्नुभयो त्यो अहिलेसम्म उहाँले खुलाउनु भएको छैन यो कुरा। र यो बाटो बन्नुपर्ने छ र यो बाटो नबनेसम्म त्यहाँको जनतालाई भिड मर्का परिरहेको छ। किनभने त्यहाँ बाटो ग्राभेल भइदिएको भए साइकल मजाले चल्न सक्थे, गाडीहरू मजाले हिँड्न सक्थे। त्यो आजसम्म नभएर ढुङ्गा मात्रै छ। ढुङ्गा भएको हुनाले त्यहाँ हिँडिरहेको हामी जस्ता जनतालाई एकदम समस्या भइरहेको म आज टक्राउन चाहेँ। के पोखरेल हुनुहुन्छ अहिले नयाँ शिक्षा मन्त्री, उहाँले चाहिँ ल्याउनु भएको छ। अब नयाँ भर्नालाई चाहिँ हामीले एक वर्षमा एकचोटि मात्र हामीले त्यो विद्युत नै त्यो शुल्क हामीले तिर्ने गराउँछौँ भन्नुभएको छ। सञ्चित पोखरेल उहाँको अर्थमन्त्री, उहाँ शिक्षा मन्त्रीले। यो चाहिँ हाम्रो कोहलपुरमा कहिलेदेखि लागू हुन्छ र लागू छिटै हुनुपर्छ।
वडाको बजेट सिलिङबाट धेरै ठुला ठुला योजनाको काम गर्न सक्दैनौँ भाइ। हामीले चाहिँ नि सबै टोलमा गएर योजनाहरू समेटेर ल्याएर इस्टिमेट गरेर हामीले योजना पठाउँछौँ र अब 15-20वटा योजना माथि पठायौँ भने पनि एउटा चिट्टा परे जस्तो पर्छ, अब कहाँ पर्छ भन्ने थाहा छैन। र नगरपालिकाले पनि अहिले सम्पूर्ण ठाउँमा सर्लक्कै काम गर्न सकिरहने हाम्रो बजेटको व्यवस्था छैन। र यसलाई हामीले माथिबाट समृद्धि टोलको बाटो पनि नालासहित हामीले कालोपत्र गरेका छौँ र जीवन ज्योतिको बाटो पनि गरेका छौँ, पुरा गरेका छौँ। आधा थियो, अधुरो थियो, नालासहित हामीले पुरा गऱ्यौँ र रामनगर लाउरे टोलको बाटोसम्म हामी आइपुगेका छौँ। र अब आगामी दिनहरूमा पनि हामी बाटो विस्तार गर्दै जानेछौँ। र हामीले वडाबाट चाहिँ 10 लाख रुपियाँ हालेर त्यहाँ अलिकति नाली निर्माण चाहिँ गरेका हौँ र विद्युतले त्यहाँनिर काम गर्न पनि दिइरहेको अवस्था छैन। त्यहाँनिर साह्रै समस्या छ, हामीले पनि बुझेका छौँ र त्यसलाई पुरा गर्न सकेका छैनौँ। अब आगामी वर्षहरूमा अब फेरि प्रयास गर्छौँ, हामीले बजेट हालिदिन प्रयास गर्छौँ। र हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ। अब के कति सम्बोधन गर्न सकिन्छ त्यसमा गरौँला भन्दै म क्षमा माग्न चाहन्छु। हस्, धन्यवाद।
यो कोहलपुर नगरपालिकाको नगर विकास समितिभित्रको सञ्चय कोषको भवन, नेपाल टेलिकमको भवन अनि युनिट कार्यालय विद्युतको भवन, साथै यो उद्योग वाणिज्य सङ्घको भवनको बिचमा एउटा पार्क छ यहाँ। यो पार्कमा त्यो पार्क के को लागि राखिएको बुझ्न सकिएन मेरो जिज्ञासा। किन भन्नुहुन्छ भन्दा पहिला त्यहाँ ठुला ठुला रुखहरू भए, यो सब डिभिजन गएर काटेर ल्यायो अनि त्यो त्यत्तिकै रह्यो, त्यसपछि पलायो पुनः। मैले पहिलाको आमा पनि यहाँ भने अनि त्यसपछि काटियो। अहिले ती नालाहरू पनि भरिभराउ छन्, त्यो जङ्गल पुनः भइसक्यो, त्यहाँ गाँजा खाने मान्छेको वासस्थान छ। त्यो बाटिका बन्ने हो कि फुलबारी बन्ने हो कि त्यो पार्क हो कि मैले बुझ्न सकिनँ।
हेड पनि यहीँ हुनुहुन्छ, जनताको जनप्रतिनिधिको प्रमुख पनि यहीँ हुनुहुन्छ। तर उहाँको मातहतका धेरै व्यक्तिहरू उहाँसँग अनुमति लिएर बाहिरभित्र गर्नुभएको छ या आफू खुसी बाहिरभित्र गर्नुभएको छ। यो अनुशासनहीनताले मलाई लाग्छ जवाबदेहिताको प्रश्न चाहिँ के ठाडै उल्लङ्घन गरेको छ। यसतर्फ चाहिँ के सचेत गराउन चाहन्छु। यो एउटा सुझाव पनि हो। अर्को कुरा अतिक्रमणको विषय पनि आइसक्यो, शिक्षातर्फको पनि आइसक्यो, स्वास्थ्यको पनि आइसक्यो, विशेष गरेर विषयगत शाखासँग सम्बन्धित सबै प्रश्नहरू आइसकेका छन्। काहीँ न केही केही छुट्या होला, त्यो हुने विषय अब मेयर साहबले अगाडि पनि भनिसक्नु भएको छ, वाट्सएपमाथि पनि म उपलब्ध छु भन्नुभएको छ, त्यसतर्फ गरौँला। किनकि हामीले चाहेको कोहलपुर नगरपालिका अब विकासका गतिविधि र चाहिँ सूचाङ्कहरूमा प्रगति प्रतिवेदन हेर्न पाउँ। हामीले कोटेसनका सूचनाहरू, दरबन्दीका सूचनाहरू, जागिरी रोजगारी भ्याकेन्सीका सूचनाहरू र ठेक्कापट्टाका सार्वजनिक गरिएका चाहिँ के अरे खरिद ऐन अन्तर्गतका सूचना मात्रै हेरिरहेका छौँ अहिलेसम्म। हामीले शैक्षिक गतिविधिमा उल्लेखनीय कार्य गरेका प्रगति विवरणहरू हामीले परीक्षामा मात्रै हो भने भर्ना, एटेन्डेन्स, फी सङ्कलन र परीक्षा, त्यसपछि नतिजा, यो मात्रै शैक्षिक क्यालेन्डरको विषय हो। कोहलपुर नगर क्षेत्रभित्र संस्थागत र सामुदायिक विद्यालयहरू छन्। कोर्स कम्प्लिट कुन कुन विद्यालयले गरेको छ, विद्यार्थीहरूले कसरी परीक्षा दिन बाध्य भइरहेका छन्, यो विषय हाम्रो त्यो चाहिँ के अरे क्यालेन्डरभित्रको चाहिँ के अरे एउटा अनुगमनको विषय हो कि होइन, यो विषय आजसम्म किन उठ्दैन? यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अन्य प्राविधिक विषयहरू, पूर्वाधार विकासतर्फका विषयहरू हिजो हामीले गरिरहेको विकासले दिगोसम्म चल्दथ्यो। आजको यो टेक्निकल शिक्षाको दुनियाँ आज हामी प्रविधि विकास भनिरहेका छौँ। आज चाहिँ के अरे अघिल्लो वर्ष गरेको अस्फाल्ट पिच किन भत्किरहेको छ? यो गुणस्तरीयतामा ध्यान दिनुपर्छ। यसतर्फ चाहिँ के अरे ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा के छ भने अतिक्रमणसँग विषय गरेर सम्बन्धित छ। कोहलपुर नगरपालिका कोहलपुरको यो कार्यालय रहेको वडा नम्बर 11 भित्र तत्कालीन 62-63 को जनआन्दोलन सफल भइसकेपछि दीनानाथ शर्माले शिलान्यास गरेको एउटा विद्यालय छ। त्यो विद्यालयको 3 बिघा 10 कट्ठा जमिन कहाँ छ? कोहलपुर नगरपालिकाले अब खोजी गर्नुपर्छ। मैले केही दिन अगाडि सामाजिक सञ्जालमा लेखेको थिएँ, झन्डै हजारवटा किताहरू कोहलपुरबाट गायब छन्। अब खोजी त्यसतर्फ जानुपर्छ। अतिक्रमणका लागि अहिले चाहिँ के अरे अब नेपालको बालेन सरकारले अन्य कुराहरूतर्फ म जाँदा पनि गएन, यसमा चाहिँ के अरे अग्रगामी रूपमा लागिरहेको देखिरहेको छु। त्यसमा चाहिँ के अरे सहयोग समन्वय गरेर कसरी हुन्छ कोहलपुरलाई भोलिका लागि सजिलो बनाउने वातावरण कोहलपुर नगरपालिकाको यात्रा अगाडि बढोस्।
अहिले मात्रै बनेको बालेन सरकारले प्राइभेट निजी विद्यालयहरूले लिएको जुन भर्ना शुल्क छ त्यसलाई निशर्त फिर्ता गर्नुपर्ने भन्ने कुरा राखेको छ। यसको बारेमा चाहिँ कोहलपुर नगरपालिकाको ध्यान आकर्षण कस्तो छ? ती विद्यालयहरूले त्यो भर्ना शुल्कको हेडिङलाई फरक ढङ्गले चाहिँ परिमार्जित गर्दै गर्दा यहाँको एक्सन के हुन्छ? अर्को कुरा, यहाँ कोहलपुरमा एउटा गौरवको आयोजना अथवा यो भ्यू टावर निदाइरहेको छ, यो कहिले उठ्छ, यो कहिले बिउजिन्छ? कोहलपुरलाई हरित गृह बनाउने जुन एउटा यहाँको सङ्कल्प कन्सेप्ट कोहलपुर नगरपालिकाले बनाएको छ, मलाई लाग्छ कोहलपुर नगरपालिकाको यो सुन्दर हरित सहर 11 मात्रै पर्दैन, यसले छोएका अरू वडाहरू पनि छन्, 10, 3, 12। म बाह्रकै बासी भएको कारणले गर्दा हरित नगर अथवा सहर बनाउँदै गर्दा बाटोको छेउमा रोपिएका रुखहरू धुलोले थिचिरहेका छन्, ती कहिले क्लिन हुन्छन्? अथवा 20औं वर्ष भयो त्यहाँको ग्यारेज बनिरहेको, त्यहाँका जनताहरू चाहिँ फोहोरको कारणले रोगी छन्, त्यसको विश्लेषण त छैन। र त्यहाँका त्यो ग्यारेजकै व्यवसाय भएको कारण त्यहाँ त्यो आवाज त उठाउनु भएको छैन। तर व्यवस्थित सहर बन्नका निम्ति ग्यारेज मेन रोडमा हुनु हुँदैन होला नि। यसको बारेमा कोहलपुर नगरको ध्यान के छ?
अब यो बिताएको मूल्याङ्कनमा बाँके जिल्लामा दोस्रो र राष्ट्रिय स्तरमा मध्यम वर्गमा छौँ, हामी मध्यममा छौँ। अब एलजी पास पनि अहिले हामी करिब 68% हामी प्रगतिको पोइन्टमा छौँ र भेरिफिकेसनको लागि अब नेसनल लेभलमा यो जाँदैछ। यो 80-81 को रिपोर्ट छ, त्यसमा पेस्की गएको शमशेरगञ्ज गाविस र त्यसपछि कोहलपुर गाविस समेतको पुरानो श्रेष्ठता, पुरानो अभिलेख र पुरानो रेकर्डसहित जोडेर अहिले कोहलपुर नगरपालिकामा त्यो पेस्की देखिन्छ। त्यसका लागि हामीले 81-82मा यो पेस्की लगायत अडिटका थुप्रै बेरोजोहरू, विभिन्न प्रकृतिका बेरोजोहरूलाई रुजु गर्नका लागि, त्यो बेरोजुको रकम घटाउनका लागि भनेर नै हामीले एकजना रिटायर्ड लेखापाल, लेखा अधिकृत राखेर हामीले हजारौँ मान्छेलाई ती असुल गर्नुपर्ने बेरोजुको लागि चिठी लेख्यौँ, प्रमाण पेस गर्नुपर्ने बेरोजुको लागि हामीले चिठी लेख्यौँ, पेस्की फर्स्यौट गर्नुपर्ने व्यक्तिहरूलाई चिठी लेख्यौँ, जसले गर्दा करिब गत वर्ष मात्र हामीले 20 करोडको हाराहारीमा पेस्की फर्स्यौट गरेका छौँ। ती डकुमेन्टेसन हुन नसकेका डकुमेन्टहरू, छुटेका डकुमेन्टहरू, टाढा टाढा जागिर खाएर गइसक्नुभएका अथवा व्यापारीहरू, उपभोक्ता समिति, जो जससँग जे जोडिएको छ त्यसलाई लिएर हामीले अहिले अडिटमा त्यत्रो रकम फर्स्यौट गरिसकेपछि हाम्रो बेरोजुको भोल्युम धेरै घटेको छ। अहिले योभन्दा अघिल्लो वर्षको बेरोजु 1-2% हाम्रो सीमित भएको छ। त्यसकारण यो अब प्रत्येक वर्ष हामी आउने वर्षहरूमा अडिट रिपोर्टलाई कार्यपालिकाको मिटिङमा, शाखा प्रमुखको मिटिङमा राखेर लेखा परीक्षणले औल्याएका विषयवस्तुलाई, सुझावको रूपमा राखेका विषयवस्तुलाई आगामी दिनमा त्यसलाई कार्यान्वयन गर्ने कुरा र त्यसलाई फर्स्यौट गर्नुपर्ने, औल्याउनु पर्ने विषयहरूलाई हामीले सुल्झाउने, फर्स्यौट गर्ने, त्यसलाई रुजु गर्ने कुरामा हामी लाग्नेछौँ र हामी यसरी लागिरहेको कुरा मैले यहाँ त्यो जिज्ञासालाई मैले सम्बोधन गरेँ। अब त्यसपछि गएर यो एउटा शिक्षाको पनि मैले उहाँकै कुरा लिइहालेँ। स्वास्थ्यको सरले भन्नुहुन्छ यो रिटेन्सन रेट त्यहाँको अङ्क कस्तो छ भने, जस्तै प्राथमिक तहको एक कक्षा भर्ना भयो 5 कक्षा पुगिन्जेलसम्म, 6मा भर्ना भयो 8 पुगिन्जेलसम्म त्यो रेट कायम राख्नु पर्यो। 80 जना विद्यार्थी छ भने 100% कायम राख्नु पर्यो। एउटा दुईवटा तलमाथि भयो भने त्यो जिरो हुँदो रहेछ। त्यस कारणले हाम्रो त्यो अङ्क प्राप्त भएको होइन, एकदम शून्य प्रगति भएर शून्य अङ्क प्राप्त भएको होइन। नेपाल सरकारले एउटा टाइट डिमार्केसन राखेको छ, नेपाल सरकारले एउटा टाइट इन्डिकेटर राखेको छ, त्यो टाइट इन्डिकेटर हामीले पुरा गर्न सकेका छैनौँ। त्यसको मूल कारण के हो भने हाम्रा स्कुलहरूमा जस्तै अहिले पनि मैले अस्ति पनि यो कुरा उठाएको छु, अहिले पनि जस्तै जाजरकोटबाट, कालीकोटबाट, हुम्ला, डोल्पाबाट, सल्यानबाट यहाँ पढ्नका लागि बालबालिका आउनुहुन्छ, तर 8 कक्षाको जाँच दिँदा, एसईको जाँच दिनका लागि फेरि फर्काएर वहीँ लैजानुहुन्छ, जसले गर्दा हाम्रो रेट के भयो, रिटेन्सन रेट घट्यो, टिकाउ दर घट्यो। त्यो घटेका कारणले हामी त्यो अङ्क पुग्न सकेको छैन। जस्तै एसईमा अहिले एसई दिँदा जतिले इमिसमा जति 10मा 9मा त्यहाँ रेकर्डेड थियो त्यो अहिले घटेको छ। 8को पनि थियो, किन भन्दा यहाँ बोर्डिङ पर्छ, सामुदायिक स्कुलमा भर्ना हुन अब परीक्षाका कारणले माथि गइहाल्छ। यो कुरा अलिकति यो संवेदनशील विषय छ, गम्भीर विषय छ। यसलाई हामी आगामी दिनमा प्रभाव मिटिङमा, विद्यालय व्यवस्थापन समितिहरूको बसाइमा पनि हामी यसलाई छलफलमा लैजानेछौँ कि हाम्रो रिटेन्सन रेट एक्ज्याक्ट कसरी कायम गर्ने भन्ने कुरा, बाहिरबाट आउने विद्यार्थीहरूलाई टाइटली यहीँ नै जाँच दिने व्यवस्था कसरी मिलाउने भन्ने कुरा हामी आगामी दिनमा गर्ने नै छौँ। त्यो कुरा एउटा रियालिटी पनि हो, सुझावको रूपमा पनि आएको छ र यसलाई त्यो अङ्क कायम गरेर हाम्रो इन्डिकेटरलाई कसरी बलियो बनाउने र हाम्रो प्रगतिमा हामी कसरी त्यो सूचक कायम गर्ने भन्ने कुरा देखिन्छ। अब यो सामाजिक सुरक्षाको कुरा छ। सामाजिक सुरक्षामा हामीले हाम्रा यहाँका कर्मचारीहरूलाई अब योगदानमा आधारित अथवा उहाँको निश्चित पर्सेन्ट यसमा हामीले अब काट्ने नेपाल सरकारको नियम नै छ। त्यो प्राइभेट जबमा रहेका मान्छेहरू र सरकारी जबमा रहेका सबै करारका कर्मचारीहरूलाई यो यसमा समेट्नुपर्छ भन्ने नियमै ल्याएको छ। हामी त्यसमा लाँदैछौँ। र त्यसपछि अब यो लेखा परीक्षणको रिपोर्ट कार्यान्वयन गर्ने कुरालाई आगामी दिनमा हामी गरिराखेका पनि छौँ। हामी बेरोज फर्स्यौटलाई पहिलो के अरे हामीले प्रायोरिटी पनि दिएका छौँ र आगामी दिनमा यो गर्नेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। धन्यवाद।
अघि एएनसी भन्ने कुरा आएको थियो। एएनसी भन्ने बित्तिकै एन्टिनेटल केयर हो। जहिले पनि 9 महिना 7 दिनमा चाहिँ बच्चा जन्मिन्छ, यो कुरा थाहा हुनु पर्यो। 9 महिना 7 दिनमा जन्मिँदाखेरि नेपाल सरकारको प्रोटोकल अनुसार अहिले 8 चोटि चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ भने अहिले हामीले 4 पटक चाहिँ चेक जाँच गर्ने कुरालाई भर्खरै मात्रै परिमार्जन भएर 8 पटक भइसकेको छ। यो विषयमा के छ भने कोहलपुर चारैतिरको यो ट्रान्जिट पोइन्ट हो, यहाँ एडभान्स मान्छेहरू पनि बस्नुहुन्छ। यहाँ के हो भने अब गरिबको रेखामुनि बस्ने उहाँहरू चाहिँ चारचोटि आठचोटि चेक जाँच गर्नको लागि हामीले भनेको फलोअपमा जानुहुन्छ।
त्यसपछि सिधै एडभान्स चाहिँ क्लिनिकहरूमा, त्यसपछि गएर अन्यत्र अरू ठाउँमा जानुहुन्छ, स्त्री रोग विशेषज्ञ कहाँ पुग्नुहुन्छ, हामीसँग विशेषज्ञ सेवा पनि छैन, त्यो कारणले पनि ल्याक भएको कुरा छ। र अर्को कुरा के छ भनेदेखि भने हामी कहाँ थुप्रै क्लिनिकहरू पनि दर्ता भएका क्लिनिकहरू 26-27वटा छ र उहाँहरूले पनि हामीलाई रिपोर्टिङहरू गर्नुहुन्छ। त्यस्तै गरेर मेडिकल कलेजले पनि रिपोर्टिङ गर्नुहुन्छ। रिपोर्टिङ कुरामा पनि इन हुन नपाएको, ल्याकिङ भएको कुरा मैले यहाँहरूको बिचमा भने।
बसेर 5 बजे त हामी टाइममै
र अर्को यो जुन खोपको कुरा छ 0%, 123% छ हाम्रो है, 123% छ। त्यो चाहिँ हाल्नको लागि चाहिँ त्यो इन्डिकेटरमा चाहिँ टुलमा टिएचएस टूमा हाल्नको लागि मिस्टेक भएको।
अफिसमै कता गयो? उनीहरू पनि अलिकति घरमै बस्नुपर्ने हो, जनप्रतिनिधि म कार्यपालिकामा
र अर्को अरू पालिकाहरूमा थोरै चाहिँ वडाहरू छ, ठुल्ठुलो मेडिकल कलेज त्यस्तै गरेर क्लिनिकहरू छैन, तापनि हामी चाहिँ अहिले सेकेन्ड पोजिसनमा चाहिँ हाम्रो चाहिँ कोहलपुर नगरपालिका भएको चाहिँ हो।
के हो?
र त्यो खोप चाहिँ 123% छ, जिरो छैन है।
रिपोर्ट सार्वजनिक गरिसकेपछि हामी 6 नम्बरले जस्तो लाग्छ मलाई खजुराभन्दा पछाडि पऱ्यो, दोस्रो भयौँ। अनि हामीले टिमका साथीभाइहरू बसेर हेर्दै गर्दा कहाँ कहाँ नम्बर आएन भन्दा स्वास्थ्यतर्फको यो ENC checkup भन्छ क्यारे, महिलाहरू गर्भवती भइसकेपछि हाम्रो नगरमा रहेका स्वास्थ्य संस्थाहरूमा गएर चेक जाँच गर्ने कुरामा त्यो सङ्ख्या सुरुको सङ्ख्या अन्तिमसम्म चाहिँ नि लगातार स्वास्थ्य चेक जाँच नगरेको देखिएको एउटा विषय। अर्को विषय यो शिक्षामा अघि प्रमुख प्रशासकीय अधिकृतले पनि भन्नुभयो र हामी कहाँ कस्तो रहेछ भने कोहलपुर नगरपालिकाले परीक्षा एकदम टाइट गर्छ भनेर हाम्रा विद्यार्थीहरू नरैनापुरसम्म पनि गए भन्न सुनेको छु मैले अहिले 8को परीक्षा दिन। कता कता सजिलो हुन्छ भनेर खोज्दै जाँदाखेरि हामी कहाँ चाहिँ नि 8बाट 9मा जानेको सङ्ख्या कम भयो, किनभने नपढिकनै पास भइन्छ भन्ने जुन खालको प्रचलन थियो त्यसले हामीलाई ध्वस्त बनाएको थियो एक किसिमले। मलाई याद छ हामीले जब परीक्षा प्रणालीलाई अलिकति मर्यादित बनाउन सुरु गऱ्यौँ, कोहलपुरका केही सामुदायिक संस्थागत विद्यालयहरू पनि शून्य भएका थिए पहिलो वर्ष हामीले त्यो मर्यादित परीक्षा बनाउँदाखेरि। ती शून्य भएका विद्यालय आज 1 नम्बरमा चाहिँ नि 100% विद्यार्थी पास गराउनु पनि सफल भएका छन्। र केही विद्यालय विद्यार्थीहरू 8 कक्षा पढ्न अथवा पास हुन सजिलो हुन्छ भनेर बाहिरी जिल्लाहरूमा बाहिरी पालिकाहरूमा जाँदा यो तथ्याङ्क कमजोर भएको भन्ने कुरा अघि प्रमुख प्रशासकीय अधिकृतले पनि राख्नु, मैले पनि दोहोऱ्याएँ। अब विनोद सरले लागु औषध दुर्व्यसनीका बारेमा खास क्लासै लिन खोज्नुभएको थियो, उहाँ आफै पनि अब यो अभियन्ता पनि हुनुहुन्छ, कार्यक्रम पनि चलाउनुहुन्छ, उहाँको जिज्ञासा खास त्यस्तो केही पनि थिएन। अब हाम्रो भूम भण्डारी जो मलाई लाग्छ हामीले आयोजना गरेका सबै सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हुने मध्येको एकजना सचेत नागरिक भन्छु मैले, सुरुदेखि आजसम्म आइरहनु भएको छ र मलाई लाग्छ हामीले आयोजना गर्ने आगामी कार्यक्रममा पनि उहाँको उपस्थिति हुनेछ। अब यो खासमा हेर्दै गर्दा अलिकति हामी जनप्रतिनिधिहरू गैर जिम्मेवार जस्तो देखिएको कुरा सत्य नै हो। त म त के चाहन्छु भने केही सामाजिक सचेतना बोकेका चेतना भएका साथीहरू अब वडा कार्यालयमा पनि जानुपर्छ, तपाईँले सार्वजनिक सुनवाई गर्नुहोस् भनेर डेलिगेसन जानुपर्ने अवस्था पनि हुनसक्छ। यो हामीले गर्ने सार्वजनिक सुनवाईले कोहलपुर नगरपालिकाको संस्थागत सुधारमा केही अङ्क प्राप्ति हुन्छ। हिजो लिजामा पनि हुन्थ्यो र आज एलजी पासमा पनि हुन्छ। यो हामीले हाम्रो संस्थागत सुधारमा देखाउनका लागि बाध्यात्मक अवस्थामा पनि हामीले यो कार्यक्रम गर्नै पर्छ। तर हाम्रो योभन्दा अगाडिको चाहिने सार्वजनिक सुनवाई प्रभावित भयो, बिचमा जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो कार्यालय आगजनी भयो, त्यो कारणले पनि हामी प्रभावित भएका छौँ। त मेरो कुरा के थियो भने मैले कार्यपालिकामा पनि भनेको छु वडा अध्यक्षजीहरूलाई, मैले आज पनि कतिपय वडा अध्यक्षहरूलाई फोन गरेर भेटेर पनि के भनेको छु भने तपाईँको वडाको बारेमा मैले थाहा पाएको विषयमा प्रश्न उठ्यो भने त म जवाफ दिउँला, तर तपाईँको टोलमा, तपाईँको सानो समुदायमा, तपाईँको वडा कार्यालयभित्र भइरहेका कुरा उठ्यो भने त म जवाफ दिन सक्दैन। कमसेकम वडा अध्यक्षजीहरूले पनि यो सार्वजनिक सुनवाई भनेको कार्यक्रम त वास्तवमा सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने पनि होइन नि, आफूले गरेको राम्रो कुराको जवाफ दिने भरपर्दो ठाउँ पनि त हो नि। हामीले यो वर्ष यो 4 वर्षमा अथवा यति राम्रो काम गरेका छौँ वडामा भनेर जनतालाई आश्वस्त पार्ने कुरा पनि हो। त्यसमा कारणले वडा अध्यक्षजीहरूले पनि यो सार्वजनिक सुनवाईको कार्यक्रम राख्नुपर्छ। अब हामीले पत्राचार गर्छौँ वडालाई पनि। कतिपय वडाको सानो जिज्ञासा सोध्न यहाँसम्म आइपुग्नु भएको छ कि कतिपय प्रश्नकर्ताहरू पनि। त्यो भएको कारणले म प्रतिबद्धता जनाउन चाहन्छु, अब हामीले लिखित रूपमा वडाहरूलाई समय तोकेर तपाईँले चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम राख्नुहोस् र त्यहाँ हामीलाई पनि बोलाउनुहोस् भनेर म आफै पत्राचार गर्छु। म यति कुरा राख्न चाहेँ। अब अर्को कुरा, यो अस्पताल पिच किन एक वर्षमा भत्किन्छ भन्नुभएको छ, म पनि यसमा छक्क परेको छु। यो भत्किए बापत चाहिँ नि यो अख्तियारले पनि, सुशासन केन्द्रले पनि, माथिल्लो सरकारले पनि कोही जनप्रतिनिधिलाई कोही कर्मचारीलाई च्याप्प समातेर मुद्दा चलाएको छैन कि। यो किन चलाउँदैन मुद्दा? यो सेटिङ कहाँदेखिको सेटिङ हो? प्राविधिकलाई धेरै कुराको अधिकार दिएको छ। प्राविधिकले यो एकदम ठिक छ भनेर रिपोर्ट ल्याउँछन्, भुक्तानी हुन्छ। त्यो भुक्तानी भएको 2 महिना 3 महिनामा पिच भत्किन्छ, भत्के बापत चाहिँ कारवाही कसैलाई पनि हुँदैन। यो कसैलाई कारवाही भने मलाई पनि कारवाही भयो हुन्थ्यो नि। त्यो को कोलाई चाहिँ कारवाही हुन सक्थ्यो, त्यो कारवाही गर्ने निकायले गरिदिएको भए सायद यस्ता चाहिँ कमसल कामहरू हुन्थेनन् कि। यो बहुत गम्भीर प्रश्नहरू छ। गालीभरि हुन्छ, खान्छौँ हामी, आलोचनाभरि हुन्छ, तर कारवाही कसैलाई भएको मैले सुनेको छैन। यो कारवाही गर्ने निकायलाई पनि हामीले अलिकति दबाब दिनुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अब अर्को कुरा, अब एउटा विद्यालयको जग्गाको कुरा आएको छ, यो गम्भीर कुरा छ। यो विषयमा हामी व्यक्तिगत रूपमा पनि भेटेर हामी सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र यसपछि हाम्रो चाहिँ नि अब ज्ञानेन्द्र भण्डारीज्यूले राखेको कुरा, वडा अध्यक्षज्यूले पनि केही कुराहरू यहाँ राख्नुभएको छ। अब यो शिक्षा मन्त्रीज्यूले चाहिँ नि भर्ना एक वर्षमा एकपटक लिने भन्ने कुरा छ भनेर अब कोहलपुर नगरपालिकाको धारणा के हो भन्ने कुरा आएको छ। वास्तवमा त्यो परिपत्रसँग म आफै अन्यल छु है। परिपत्र के आएको छ भने हामी सबैले बुझ्नुपर्नेछ। एकपटक भन्दा एउटा विद्यार्थीको भर्ना शुल्क सोही विद्यालयमा अध्ययन गर्दाखेरि अर्को पटक लिन पाइने छैन, नलिनु होला नदिनु होला भन्ने खालको परिपत्र आएको छ। तर मलाई लाग्दैन कोहलपुर नगरपालिकाको कुनै पनि संस्थागत विद्यालयले विद्यार्थीको भर्ना शुल्क भनेर एकपटक भन्दा दुई पटक लिन्छ भन्ने कसैले लिन्न। यहाँनिर अन्यलता छ। अब मैले स्ट्याटस लेखौँ, मलाई गाली आउँछ। मलाई लेख्न मन थियो, एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखौँ भन्न मन थियो। के गर्नु पर्थ्यो भने शिक्षा मन्त्रीले यो वार्षिक शुल्क भनेर जुन 2 महिनाको शुल्क लिन्छ त्यो शुल्क पनि नलिनु होला भनेर परिपत्र आउनु पर्थ्यो कि। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 ले के भन्छ भने 14वटा शीर्षकमा शुल्क लिन पाउने भनेको छ विद्यालयलाई। त्यो 14वटा शुल्क मध्येको एउटा के हो भन्दाखेरि विद्यार्थीलाई एकपटक भर्ना लिने कुरा भइहाल्यो। हामी एनुअल फी र एडमिसन फीमा हामी अन्यल छौँ के। सरकारले एनुअल फी नलिँदै भन्नु पर्थ्यो, भर्ना शुल्क त एकपटक मात्र लिने कुरा कानुनमा लेखेकै छ त, कसैले लिएका पनि छैनन्। अब विद्यालयमा लिन्छन् एनुअल फी भनेर, वार्षिक शुल्क भनेर 2 महिना बराबरको महिनाको फी चाहिँ लिन्छन्। शब्द त्यो विषयमा सरकारले परिपत्र गरेका छैन। अनि उसले परिपत्र के गरेका छ भने एकपटक भन्दा दुई पटक भर्ना शुल्क नलिनु, लिएको छ भने फिर्ता लिनु भनेका छन्। कुनै संस्थागत विद्यालयले भर्ना शुल्क दुई पटक लिएको छैन। अभिभावकहरूलाई कहाँनिर कन्फ्युज भइरहेको छ भने त्यो 2 महिना बराबरको जुन एनुअल वार्षिक शुल्क लिने कुरा घटाइदिए भनेको छ सरकारले भन्ने अभिभावकलाई परेको छ। त्यो परिपत्रले चाहिँ वार्षिक शुल्क नलिनु भनेर परिपत्र गरेका छैन। अन्यलता यति मात्रै हो, भएको केही पनि छैन। यहाँनिर चाहिँ झन् गन्जागोल भएको छ। यो विषयमा हाम्रो भूमजी जस्ता मान्छेले लेख्नुपर्छ, मेल गर्नुपर्छ शिक्षा मन्त्रालयलाई। साँच्चीकै जनतालाई राहत दिने हो, अभिभावकलाई राहत दिने हो भने वार्षिक शुल्क नल्याऊ भनेर परिपत्र गर। हाम्रो कोहलपुर नगरपालिकाको कुनै पनि संस्थागत विद्यालयले वार्षिक शुल्क भनेर लिएको छैन, के अरे भर्ना शुल्क लिएको छैन। वार्षिक शुल्क त त्यहाँ 14वटा इन्डिकेटरमा परेकै छ। यहाँनिर अभिभावकहरूमा अन्यलता परेको छ। 21 गतेसम्म भर्ना रोकिएको छ। 22 गतेपछि यो विषयले फेरि चर्को बहस हुनेछ, गाली फेरि हामीले खानेवाला छौँ। माथि त बालेन सरकारले चाहिँ निर्देशन गरिसक्यो, कोहलपुर नगरपालिकाले के हेरेको छ, मेयरको पनि सेटिङ भनेर फेरि गाली हामीले खानुपर्ने छ। परिपत्र माथिबाट आएको छ, त्यो परिपत्र अधुरो छ। यो कुरो मैले सञ्चारकर्मी साथीहरूलाई पनि मैले यहाँ बताएँ। अब भरत तिवारीजीले चाहिँ नि हामीलाई धेरै कुराको त मेन्सन पनि गर्नुभएको हुन्छ, धेरै कुराहरू। हजुर, ए माथि यो ग्यारेजको कुरा छ होइन, अब वृक्षारोपणको कुरा पनि छ। तपाईँको वृक्षारोपणको कुरा त 12 नम्बरमा पनि अब जहाँ मापदण्ड पुगेका सडक बाटाहरू छन् त्यहाँ हामीले सुरु गरेका छौँ। अब त्यो बिरुवाहरू धुलाम्य भए भन्ने कुरा ग्यारेजले मात्रै नभएर कतिपय अवस्थामा यो वर्षा खडेरीको समयमा बिरुवाहरू चाहिँ नि अत्यन्तै समस्याग्रस्त छन्। गत वर्षसम्म हाम्रो पानी सिन्चित गर्ने ट्याङ्करहरू थिए, पानी पनि सारिरहेका थियौँ। यो वर्ष त्यो जेनजी आन्दोलनमा ट्याङ्करहरू जले, बिचमा स्रोत व्यवस्थापन गर्न सकेनौँ, गाडी किन्न सकेका छैनौँ। आगामी वर्ष हामीले ती ट्याङ्करहरूको व्यवस्थापन गर्न सक्यौँ भने ग्यारेजको सन्दर्भमा हाम्रो कुरा के हो भने ग्यारेजको सन्दर्भमा हामीले वास्तवमा रोहिणी खोलाभन्दा पारिपट्टिको सामुदायिक वन जहाँ अहिले ढुङ्गाहरू थुपारिरहेको छ त्यो सामुदायिक वनसँग पनि हामीले समन्वय गऱ्यौँ। यसको एउटा सम्झौता गरौँ। सामुदायिक वनले नै त्यो जग्गा लिज दिन सक्छ कि ग्यारेज सञ्चालन गर्ने व्यक्तिहरूलाई, त्यो त प्रालीमा दर्ता हुने हो नि त। किनभने हामीसँग अहिले कोहलपुर नगरपालिकाभित्र ग्यारेज सञ्चालन गर्नका लागि पर्याप्त जमिन छैन।
अब हामी जाने भनेको कि खोला पारी नै हो, कि डुडुवा पारी हो, कि रोहिणी पारी हो। वारीपट्टि अब अहिले फेरि निकुञ्ज लागि भइसकेपछि निकुञ्जले फेरि त्यहाँ हामीलाई अर्को समस्या बनाएको छ। हाम्रो वारीतिर अहिले फेरि यो भूमि ऐन, जुन संशोधित भूमि ऐन आयो, जुन हामीले चाहिँ सुकुम्बासी अथवा अव्यवस्थित बसोबासीलाई यो जग्गा वितरण गर्ने भनेर ऐन आयो, यो ऐनले त के भनेको छ भने 10 वर्षदेखि जोतभोग जसले गरिरहेको छ त्यो जग्गा उसैको नाममा नाप जाँच गरिदियो भनेपछि अब यहाँ सार्वजनिक शौचालय बनाउने जग्गा पनि छैन हामीसँग। अब किन्न पर्छ नगरपालिकाले अथवा नगर विकासले। हामी यस्तो अवस्थामा वारीपट्टि छौँ भने ग्यारेज सञ्चालनका लागि त बिगौँ जग्गा चाहिन्छ। त्यसका लागि हामीले त्यो सामुदायिक वनसँग समन्वय पनि गरेको हो, तथापि त्यो प्रक्रिया अगाडि बढ्न सकेको छैन। अब भइरहेकै ग्यारेजहरूलाई पनि ग्यारेज धनीले चाहिँ थप व्यवस्थित गरेर गर्नुपर्ने तत्कालीन अवस्था देखिन्छ। यो विषयमा हामी चिन्तित छौँ, यो विषयमा छलफलहरू पनि भइरहेका छन्। अब अर्को, अब यो भ्यू टावर सुतेको छ, कहिले उठ्छ भन्नुभयो, मैले यसको बारेमा अघि जवाफ दिइसकेको छु। होइन, यसलाई सञ्चालन गर्नै गाह्रो भयो, नगरपालिकाले सञ्चालन गर्दै सक्दैन, निजी क्षेत्रलाई नै दिने हो। निजी क्षेत्रहरू चाहिँ त्यसका प्रति आकर्षण बढ्यो देखिँदैन। त्यसका लागि केही नीतिगत अथवा आर्थिक प्रस्तावनाहरूमा हामीले हेरफेर गर्नुपर्ने अवस्था देखिएको छ। मैले यति कुरा राखेँ। त्यसपछि अब हाम्रो भरत मणि तिवारी सरले केही बुँदाहरू उठाउनु भएको छ, बाँदर आतङ्कको विषयमा कुरा उठाउनु भएको छ। वास्तवमा कस्तो समस्या छ भने तपाईँले थाहा पाउनुहुन्छ, यो निकुञ्ज ऐन हिजो पनि कसैले एउटा मेन्सन गरेर मलाई एउटा यो चप्रौरी, यो चौरादेखि चप्रौरीसँग बाटो कहिले विस्तार हुन्छ भनेर लेख्नुभएको थियो कोहलपुर ग्यालरीमा। मैले एउटा कमेन्ट गरेको थिएँ। यहाँ पटक पटक बजेट पनि आएको छ सङ्घीय सरकारबाट, तर समस्या के छ भने निकुञ्ज ऐनले के भन्छ भने यो बिरुवा, यो घाँसको बुटा पनि उखाल्न पाइँदैन भन्छ। अनि तपाईँले सहजीकरण गरिदिनुहोस् भन्यो भने उहाँको सजिलो जवाब के हुन्छ भने हामी त नीति कार्यान्वयन गर्ने हो, तपाईँ राजनीतिक दलहरू संसदले नीति बनाउने हो, यो संशोधन गरिदिनु न संसदलाई भनेर, त्यसपछि त हाम्रो त के बाधा छ र भन्नुहुन्छ। हामीतिर तेर्स्याइदिनुहुन्छ, संसदले कानुन संशोधन गर्न सकिरहेको छैन। कतिपय अवस्थामा यो हाम्रा ऐनहरू, निकुञ्ज ऐनहरू त अन्तर्राष्ट्रिय कानुनहरू पनि आकर्षित हुँदो रहेछ। हेर्नुहोस् है, यो निकुञ्ज ऐनहरू हाम्रो मात्रै ऐनसँग जोडिएका विषय रहेनछन्, अन्तर्राष्ट्रिय ऐनहरूसँग पनि तपाईँको चाहिँ आकर्षित हुने कुराले गर्दा पनि यहाँ धेरै ठुला समस्याहरू छन्। यो समस्याका बारेमा हामी आशा गर्छौँ अहिलेको चाहिँ सरकारले केही पहल कदमी लिनेछ। यो बाँदर आतङ्क हाम्रो यहाँ टेलिफोन लाइन कहिल्यै सुचारू हुन सक्दैन। टेलिफोन हामी बनाउँछौँ, फेरि तार छुटाएर फालिदिन्छ, फेरि बनाउँछौँ। हामी त यो टेलिफोनै चाहिँ यो जुन हो, यसले एकदम ठुलो हामीलाई पनि समस्या बनाएको छ। अब यो विषयमा यो खासमा यो झाडीहरू सरसफाइ गरेर हामीले कोसिस पनि गरेको हो। कमसेकम 31 मिटरभित्रको जमिन पनि यो यहाँदेखि लगेर तपाईँको सालबुटासम्म पनि एकदम डरलाग्दो अवस्था छ। यो झाडी मात्रै भयो भने सरसफाइ गरौँ भनेको पनि हामीले त्यो सरसफाइ गर्ने वातावरण पाएका छैनौँ। दुर्घटनाग्रस्त क्षेत्रहरू धेरै छन्। दुर्घटनाग्रस्त क्षेत्रका सन्दर्भमा हामीले खासमा यहाँको ट्राफिक, यहाँको प्रहरी प्रशासनसँग पनि समन्वय गरेर नगर विकास क्षेत्रभित्र चाहिँ ब्रेकरहरू पनि राख्न मिल्दो रहेछ। तपाईँले उठाएको जुन पुरानो सेन्टर प्लाजा भन्नुभयो त्यसको तयारी गर्दैछौँ, तर राजमार्ग क्षेत्रमा हामीले ब्रेकरहरू राख्न मिल्दैन। अब खासमा ट्राफिक चेकपोस्टहरू नै हो त्यो अलिकति सावधानीका लागि। अब ट्राफिकहरूको पनि जनशक्ति व्यवस्थापनको ठुलो अभाव देखिन्छ, यो समस्याहरू छ। अब डेभिड डाङ्गीको उपचारको कुरा गर्नुभयो, मैले पनि जान्दछु, त्यो कोहलपुर 13 का बाबु हुन्, सानो उमेरमा उनलाई ठुलो समस्या छ। अस्ति कार्यपालिकामा पनि केही कुराहरू उठेको थियो, फेरि कार्यपालिकामा पनि हामीले उपचारका लागि भनेर कति सहयोग गर्न सक्ने भन्ने केही हाम्रा पनि सीमितताहरू छन्। फेरि कतिपय अवस्थामा मैले मात्रै चाहेर, कार्यपालिकाले मात्रै चाहेर लाखौँ गर्न सक्ने अवस्था पनि छैन। सम्भवतः त्यो अस्तिको कार्यपालिकामा छलफल भएको छ, त्यो निर्णय छुटेको छ भने हामी आउने कार्यपालिकाको निर्णयमा हाम्रो परिवारको सदस्यको तर्फबाट पनि मलाई बसन्त खत्री उहाँले पनि एउटा फेसबुक पेज मार्फत पनि केही सहयोग सङ्कलन पनि गरिरहनु भएको थियो, उहाँहरूले पनि भनिरहेको छ। हामी यो कुरालाई चाँडै जे जति सक्छौँ यसलाई व्यवस्थापन गर्छौँ। अब खेलकुदको क्षेत्रमा प्रतित्व स्थानीयहरूको प्रतित्व हुनु पर्यो भन्नुभएको छ। ठुला गेमहरूमा चाहिँ स्थानीयको प्रतित्व नगण्य छ, तर तिनलाई आधार मानेर गरिएका साना नगर स्तरीय गेमहरू, छात्रा क्रिकेट प्रतियोगिताहरू हामीले गरिरहेका छौँ। यसमा केही अपुग भएका प्रतियोगिताहरू थप्नु पर्यो भन्ने कुरा पनि आएको छ। अहिले हामीले जिल्ला स्तरीय भलिबल प्रतियोगिता पनि सुरु गरेका छौँ र यो वैशाखको 11 गते हामीले कोहलपुर ब्याडमिन्टन क्लबसँग सहकार्य गरेर राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता कोहलपुर हलदारपुरमा रहेको 14मा रहेको ब्याडमिन्टनको कभर हल बनेको छ, त्यसको उद्घाटन पनि गर्ने र त्यही औपचारिक रूपमा चाहिँ ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने भनेर सामान्य हामीले 3 लाख सहयोग गरेका छौँ। खर्च चाहिँ 10 लाखभन्दा धेरै छ। आयोजक साथीहरूले नै विभिन्न स्रोतहरू, विभिन्न चाहिँ प्रायोजक समन्वयमा त्यो खर्च व्यवस्थापन गरिरहनु भएको छ र त्यहाँ हाम्रा जिल्ला स्तरका र पालिका स्तरका पनि धेरै चाहिँ खेलाडी साथीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र अब यो विभिन्न क्लबमा खेलाडीहरूले सामग्री मागेको भन्ने कुरा छ। मैले पटक पटक भन्ने गरेको छु वडा अध्यक्षज्यू मार्फत पनि, खेलाडीहरू मार्फत पनि, तपाईँहरू संस्थागत विकास हुनुहोस्, कमसेकम क्लब दर्ता गर्नुहोस्। किनभने कोहलपुर नगरपालिकाले कतिपय अवस्थामा आर्थिक सहयोग गर्नु पर्यो भने पनि EFC मार्फत संस्थाबाट उनीहरूको संस्थामा बजेट पठाउनु पर्ने हुन्छ। त्यो बेला भाइ बहिनीहरूको के छ भने क्लबहरू दर्ता छैन, अनौपचारिक रूपमा माग्छन्। अनौपचारिक रूपमा हामीले सहयोग गर्दै गर्दा त्यो संस्थागत देखिँदैन, रेकर्डमा देखिँदैन। किनभने हामी कहाँ त कसैलाई सहयोग गरेको कुरा पनि यहाँ जिन्सी शाखामा कतिपय अवस्थामा चाहिँ नि त्यसलाई रेकर्ड पनि राख्नुपर्ने हुन्छ। मेरो अनुरोध के छ भने खेलाडीहरू तपाईँले पनि हामीले सहजीकरण पनि गर्छौँ भनेका छौँ। अहिले के छ भने क्लबहरू दर्ता गर्नलाई पहिला जस्तो जिल्ला प्रशासनमा जानुपर्ने अवस्था पनि छैन। सामान्यतया कुरा गर्यो भने नगर स्तरमा क्रियाशील क्लबहरूलाई यहीँ पालिकाबाट पनि दर्ता हुने प्रावधान छ। त्यो विधानको व्यवस्था पनि हामी सहजीकरण गरिदिन्छौँ भनेका छौँ। त्यस्ता साथीहरूलाई यहाँ अभिलेखीकरण हुन, दर्ता हुनका लागि पनि अनुरोध गरिदिनु पर्ला। अब सामुदायिक विद्यालयहरूमा ट्युसन अनिवार्य नगर्ने भए भर्न लिँदैनौँ भनेको त्यस्तो कुनै आधिकारिक जानकारी छ भने शिक्षा शाखाका सरहरूसँग पनि सम्पर्क गरेर त्यसलाई समाधान गर्नका लागि पनि तपाईँले अनुरोध गर्नुहोला। मलाई लाग्दैन सामुदायिक विद्यालयबाट त्यस्तो कुरा आएको छ भने हामी त्यसलाई तत्काल निर्देशन गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। अहिले सामुदायिक विद्यालयहरूको पछिल्लो रिजल्ट पनि हामी उत्साहित हुने खालको छ है। मैले भने नि 12%बाट सुरु भएको 48% पुगेको छ। कतिपय सामुदायिक विद्यालयहरूले 100% रिजल्ट निकालेका छन्, जहाँ संस्थागत विद्यालयको पनि त्यो खालको रिजल्ट छैन। गरेको विद्यालयहरूमा 91%सम्म, 92%सम्म पनि पुगेको छ। परीक्षा प्रणाली एउटै हो, प्रश्नपत्र एउटै हो, सब कपी परीक्षण र सम्प्रेक्षण गर्ने शिक्षकहरू पनि समान ढङ्गबाटै हुँदा पनि केही सुधारहरूका सङ्केतहरू देखिएका छन्। त्यसका कारणले यो सुधारलाई हामीले बचाएर थप संस्थागत सुधार गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यसका बावजुद पनि धेरै प्रश्नहरूको उत्तर न समावेश मैले गर्न नसकेको, छुटेको विषय पनि हुनसक्छ। यो विषयलाई हामी आगामी दिनमा औपचारिक अनौपचारिक ढङ्गबाट भेटेर सामाजिक सञ्जालबाट पनि सवाल जवाब गरेर पनि कतिपय उठेका विषयहरूको चाहिँ नि स्पष्टीकरण दिने कुरा अथवा त्यसमा चाहिँ नि प्रश्न पारिदिने कुरामा हामी प्रतिबद्ध छौँ। कोहलपुर नगरपालिकाले सुझाव सङ्कलन कोहलपुर नगरपालिकाको मेलमा पनि हाम्रो सागर सर हुनुहुन्छ, त्यहाँ पनि कतिपय कुराहरू आइरहेको हुन्छ, हामीलाई जिज्ञासाहरू मेल मार्फत पनि आएको हुन्छ, त्यसको पनि हामीले केही कुराहरूको सम्बोधन गर्ने प्रयत्न गर्छौँ। तपाईँहरू वास्तवमा जागरुक सचेत नागरिक भएकै कारणले सुरुदेखि अन्त्यसम्म पनि बसिरहनु भएको छ। केही प्रश्नहरू पनि राख्नुभयो, कतिपय कुरामा केही प्रश्नता पनि भयो होला, केही कुरामा अन्यलता पनि भयो होला। त्यो अन्यलतालाई पनि हामी आगामी दिनमा सहकार्य गरेर चिरेर अगाडि जाने कुरामा प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यो संस्थागत सुधार पनि हो र हामी सच्चिने मौका पनि हो, खबरदारी पनि हो र जवाफदेहिता पनि हो।
दर्शकवृन्द, आज हामीले कोहलपुर नगरपालिकाले प्रवाह गर्ने सेवाका सन्दर्भमा सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा समावेश भएका सवाल र नगरपालिकाका जवाफहरू प्रस्तुत गर्यौं। आजका लागि कार्यक्रम हाम्रो कोहलपुरको निर्धारित समय यहीँ सकिएको छ। अर्को अङ्कमा अरू विषयका साथमा तपाईँ हाम्रो भेट हुने नै छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।